टुक्रे टुक्रा बनाएको प्रत्यक्ष देखेँ। कन्सन्ट्री नभएरमा म लडेपछि मलाई टेकेर कैयौँ पास भयो। ठ्याक्कै मेरो पछाडि बम पड्क्यो। बम पड्केपछि मेरो रगतले सबै कपडा सबै भिज्यो। 12-1 बजे बल्ल हेलिकप्टर घुम्न थालेपछि हेलिकप्टर घुमेपछि ल यिनीहरूले अब हामीलाई केही निस्किएको त्यो बाटै बाटै जान गएको कारणले 12 जना त्यहीँ अब उनीहरूले अब एम्बुस थापेर बसेको थिए, डङडङ गोली हाने त्यहीँ ढल्यो। त्यहाँ त अब ल सक्छौ भने भाग, नसक्यो भने अब मर्न तयार हो भनेर कर्साबले त्यति भने। सेमु टाइसी हो, सेमुपति अब ईश्वर पाण्डे अब पहिले 5 बजे ढल्यो हो।
सेमु ट्वाइसी।
म नै अब त्यो 3 प्याटर्नको ऊ कब्जा गर्दै ऊ गऱ्यो हो नि त, जो जो हात ठड्याउँछ त्यसलाई उ गर्ने, नत्र कत्रा कत्रा कुकुर लिएर केही जवाफ छैन। घरभित्र बसेर डङ डङ फायर गरेको छ। त्यत्तिकैमा जति बेल बस्ने थियो 1-2 बजीसम्म समथिङ 81ले बम फाल्न छोड्यो। त्यो डाँडा मात्रै एक सेक्सन मात्रै 5वटा एलएमजी ल्याएर चाहिँ राखिदिनुहोस् है ऐया ऐया भन्दा भन्दै त्यो एलबीबाट बिचरा त्यो ऊ भएर भुँडी निस्केको। सदरमुकामकाले चाहिँ हामीलाई चाहिँ तिमीहरू अब फिर्ता आउँदैन भन्थ्यो।
आदरणीय महानुभावहरू नमस्कार। हामी सिपाहीका गाथा सिपाहीका कथा लिएर उपस्थित भएका छौँ। यो श्रृङ्खलामा हामीले सदा सिपाहीका जीवनका ती अविस्मरणीय क्षणहरू, राष्ट्रका निम्ति दिएका बलिदानका कहानीहरू र रणभूमिमा देखाएको अतुलनीय साहसका पलहरू उजागर गर्दै आएका छौँ। 2062 साल श्रावण 23 गते अर्थात् 2 दशक अगाडि माओवादी द्वन्द्वकालको इतिहासमा पिली भिडन्त एक भीषण र निर्णायक घटना बनेर अङ्कित छ। कर्णाली क्षेत्रको विकासका लागि जीवनरेखा मानिने कर्णाली राजमार्ग निर्माणका लागि तैनात थियो सेना। खासमा त्यही विकास निर्माणको लागि भनेर अग्लो चुट्टीमा नबसेर निर्माणकै लागि सडक खन्ने ठाउँमा बसेको थियो। त्यो पनि माओवादीले नै निर्माण गरेको पूर्वाधारमा, जसमा माओवादीले बनाएको ग्राउन्ड नै थियो। यहाँसम्म कि उनीहरूले नै छोपेर गएका बन्दोबस्तीका सामानहरू घरभित्रै फेला परेका थिए, जसमा 100 जना बाटो निर्माणका र 125 जना बाटोको सुरक्षा गर्ने अर्थात् इन्फेन्ट्री फौज थियो। त्यहाँ बसेको जम्मा 11 दिनमा माओवादीहरूले आक्रमण गरेका थिए, जसमा श्री देवीदल गणबाट 14, श्री जङगणका 16 जना र पायनियर विकास निर्माण गरेर 32 जना नेपाल आमाका वीर सपुतले वीरगति प्राप्त गर्नुभएको थियो। उहाँहरूको ब्रह्मलीन आत्माहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। यस भिडन्तका विभिन्न पाटाहरू केलाउने प्रयास भए पनि अझै धेरै कुरा रहस्यमय छन्। एक सिपाहीका लागि युद्धको अर्थ प्राय आफ्नो पोस्टको मात्र र आफूले भोगेको मात्र हुन्छ, अनुभव मात्र हुन्छ। त्यसैले प्रत्येक सिपाहीको आफ्नै कथा हुन्छ। आज हामीले 3 नम्बर सेमुलाई लडाउने कमान्डर अर्थात् जमदार साहबसँग भलाकुसारी गरेका छौँ। 3 सेमुको सेमुपति लप्साब गोली लागेपछि सम्पूर्ण मोर्चा जमसाबले सम्हाल्नुभयो। उहाँ त्योभन्दा पहिला जुम्ला लडाइँ जितेर देवीदल गणलाई बढुवा गर्ने एक खम्बा पनि हुनुहुन्छ। त्यहाँभन्दा पहिला देवीदल गुल्म थियो। उहाँ पिलीको हमलामा बमको छर्रा लागेर घाइते हुनुभएको थियो। उहाँ एक जिउँदो इतिहास, ब्याटल टेस्टेड भेटरान जमदार साहब हुनुहुन्छ, महेन्द्र श्रेष्ठ। आजको विशेष क्षणमा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। यहाँलाई चाहिँ सलाम, जयदेवी।
जय
हामी चाहिँ सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रममा छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ,
धन्यवाद।
अनि यहाँ त अब विभिन्न किसिमका लडाइँको एउटा भेटरान, धेरै ठाउँ लडाइँ पनि लडिस्यो अनि गण बनाएर हामी पनि त्यसैमा आउन पायौँ। अनि हजुर चाहिँ थोरा हजुरको परिचय।
मेरो अब नाम चाहिँ महेन्द्र बहादुर श्रेष्ठ। अहिले हाल चाहिँ अस्थायी ठेगाना चाहिँ काठमाडौँ फुटुङ 7 फुटुङ।
स्थायी भइसक्नु होला त्यहाँको? छैन
छैन, मैले बस्ने सरै लिएर आएको छैन।
ठिक छ, ठिक छ।
अनि उहीँ छ सबै सम्पत्ति उहीँ छ, ल्याएर चुलो मात्रै यहाँ हो नि त, सबै ल्याउने उहीँबाट हो।
ए ठिक छ, ठिक छ, एकदम।
अनि त्यसले गर्दाखेरि इन्ट्रेस्टिङ भगवान्सँग हाम्रो दुप्चेश्वर महादेव, अब भाइलाई पनि थाहा होला अलिकति।
आर्मी हुन चाहिँ हजुर।
दुप्चेश्वर चाहिँ एकदम कलाको, सोमबार र शनिबार चाहिँ अब गाडीको लाइनै हुन्छ यहाँबाट दुप्चेश्वरसम्म, हाम्रो दुप्चेश्वर महादेव। अनि त्यो दुप्चेश्वरको हाम्रो चाहिँ उहाँ सबै इष्टमित्र सानीमाको घर, अब यताउति सबै उहीँ दिदीको घर त्यहीँ पर्छ कि दुप्चेश्वरभन्दा नजिकै। अनि त्यसले गर्दाखेरि अनि वरदान माग्दा नि सानोदेखि नै त्यसरी चाहिँ म भगवान्सँग चाहिँ म आर्मी हुन पाऊँ भनेर त्यसरी वरदान माग्थेँ। अनि त्यहाँबाट इन्ट्रेस्टिङले गर्दाखेरि नि होला खासै एकैचोटि नै अब ठ्याक्कै 44 साल फागुनको 16 गते भर्ना खुल्यो टुँडिखेलमा। टुँडिखेलमा भर्ना खोल्दाखेरि नारायण खत्री मेसा भइसिन्थ्यो भर्ना छनौटको। त्यसमा चाहिँ पहिला पहिला अब विकास क्षेत्रको लाइन हजारौँ हजारको लाइन हुन्थ्यो। उनले लौरोले छोएको चाहिँ सिलेक्ट हुने, लौरोले नछोए जति सबै आउट हुने। टक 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 228 सिरियल नम्बर 228 मेरो 216 223 आउँथ्यो, ल गयो गयो भन्थ्यो 228 हरेक उसमा चाहिँ जे होस् अब 228 चाहिँ टुटेन। त्यसले गर्दाखेरि अनि त्यहाँ भर्ना छनौट भयो। भर्ना छनौट भएर ठ्याक्कै अनि त्यसपछि राजदलमा त्यो बेला टुँडिखेलमा फुटबल खेल्दाखेरि त्यो मान्छेको चाहिँ ऊ भएर हताहत भएर त्यो त्यही दिन हो म ब्यारेकमा छिरेको। अनि हामीले चाहिँ त्यो छाना छाना रासनको छाना छाना उठायो, क्विन्टलको चामलको बोरा त्यही दिन बोक्नै परियो हजुर, ब्यारेकमा छिरेकै दिन। अनि फेरि पञ्चायतकालको 44 सालको त भर्ना भयो। अब त्यो मकैको फुल बरु ढिलो उठ्थ्यो होला, त्यस्तो तरिकाको हुनुपर्थ्यो त्यो बिजुली जस्तो। अनि त त्यो फेरि लगनखेलको त्यो नजिकै ब्यारेक नजिकै पोखरी थियो, पोखरीमा चाहिँ जे होस् शुक्रबार चाहिँ दिनदिनै छिर्न पाइन्थ्यो, त्यो चाहिँ कसैलाई त्यो उ गर्नु पर्ने थिएन त्यसमा चाहिँ बहुत। अनि त्यहाँबाट त्यहाँ ठ्याक्कै 45 सालको वैशाखको 25 गते हो क्या पास आउट भयो। वैशाख होइन, पास आउट भएको चाहिँ त्यति धेरै मलाई फागुनमै हो कि के हो त्यो पास आउट भयो। पास भएपछि त्यहाँबाट छुट्टी गयो, छुट्टीबाट अनि वैशाखको 25 गते चाहिँ अनि अनाश्रित गुल्म, कैसाङको अनाश्रित गुल्ममा मेरो चाहिँ दरबन्दी चाहिँ सङ्गठनबाट नै अब त्यहाँबाटै ऊ भयो। त्यसपछि त्यहाँबाट अनाश्रित गुल्ममा गइयो। त्यसपछि कैसाङमा, त्यहाँबाट शिक्षालय कैसाङ शिक्षालय यो हाम्रो माउन्टेन तालिम, माउन्टेन एभरेस्ट तालिम खुल्ने शिक्षालय नै त्यहीँ हो, त्यो सँगसँगै थियो हाम्रो ब्यारेक। अनि त्यहाँबाट हुँदै हुँदै हामी अनि त्यहाँबाट बागलुङ आइयो 47 सालमा। अनि 47 सालबाट अनि 2 वर्ष बागलुङमा बसियो। अनि 48 49 सालमा त्रिवेणी गइयो। अनि त्रिवेणीबाट म सैन्य तालिम केन्द्र 3 सहिता बुटोल गइयो। अनि बुटोलमा 26 महिना इन्स्ट्रक्टर बस्यो। त्यसपछि गएर फेरि अनि बर्दिया राष्ट्रिय निकुञ्ज पूर्व चिसापानी गुल्म सरुवा भयो। अनि त्यसपछि त्रिवेणीबाट त्यहीँ गइयो आफ्नो एरी काजको पुरा गरेर। अनि त्यसपछि गएर त्यहाँबाट पल्टन फेरि जुम्ला चन्दननाथ 51 सालमा त्यहाँ गयो। 51 सालबाट 57 सालसम्म जुम्लामा नै अवस्थित हो। त्यसपछि जुम्लाको 57 जुम्लामा त 57 होइन 59 सालसम्म बस्यो। 58 साल कार्तिकको 28 गते पहिलो यो आन्तरिक ऊ अनुसारको चाहिँ अब यो द्वन्द्वकालको लडाइँ 58 सालको कार्तिकको 28 गते भयो। त्यसमा चाहिँ अब कोही पनि खाना खाँदै थियो, कोही पनि हताहत पनि भएन। जे होस् अब त्यस्तै के तरिकाले अब लडाइँ सम्पन्न नै भयो त्यो 28 गतेको। अनि त्यहाँबाट गुल्मपतिलाई चाहिँ अब बम धेरै हालेको अनन्त कार्कीलाई अहिले पनि अब उनी रिटायर भइसके त्यही काण्ड लाएर। अनि त्यसपछि सबै कुरो उहाँले पनि जिम्मा लिनुभयो।
भनेको जुम्ला लडाइँ हुनुभन्दा पहिला फेरि अर्को पहिला भएको थियो?
एक वर्ष अगाडि 58 सालको कार्तिक 28 गते भएको, फेरि ठ्याक्कै एक वर्षको अन्तरालमा 59 सालको कार्तिकको 28 गते नै भएको। अनि दोस्रो ठुलो लडाइँ चाहिँ एक वर्षमा ठ्याक्कै त्यो एक वर्ष लाग्यो उनीहरूले त्यो गर्ने।
ठ्याक्कै एक वर्ष अगाडि,
59 सालमा चाहिँ अब त्यो बेला चाहिँ अब गुल्मपति हिरालाल जोशी होइसिन्थ्यो। अनि त्यसपछि उहाँको चाहिँ ठुलो देनले ठुलो तपस्या पराक्रम, अब अनन्त कार्कीको एउटा चाहिँ त्यहाँको डिफेन्सिभ त्यो एउटा चाहिँ बनावट सबै कुराको एउटा तयारी पूर्व तयारीले गर्दाखेरि हाम्रो चाहिँ सबै त्यहाँ भएका जति सरकारी भवन कार्यालय सबै खरानी भएर मात्र एउटा चाहिँ गुल्म मात्रै एउटा जीवित अवस्थामा थियो। हामी चाहिँ म चाहिँ लगभग 12 बजीतिर रकेट लन्चरको बम मेरो पोस्टमा ठ्याक्कै अधिकृत मेसको उसमै थियो मेरो पोस्ट, त्यहाँ खसेर म चाहिँ अलिकति माथि भए त म त टुक्रा टुक्रा भएर अब अहिले अब कति वर्ष भइसक्यो अब देहावसान भएको। त्यो अलिक तल भएर त्यो जो छर्रा चाहिँ यता तता थियो मेरो अपरेसन गरेर निकालेको सबै डढालोमा।
अनि त्यहाँबाट घाइते भएँ। घाइते भएपछि अनि बेलबहादुर बस्नेत गोर्खाको हुनुहुन्थ्यो, उहाँले अनि त्यो कोर्ट मास्टर थियो त्यो बेला, त्यसले कभर गरेको थियो पोस्ट। अनि त्यहाँबाट म मेडिकलमा अब उपचारको लागि त्यतातिर लग्यो। त्यसपछि गएर अनि भोलिपल्ट लगभग 10 बजे 11 बजे त हामीलाई छाउनी ल्याइसकेको थियो हेलिकप्टरबाट। अनि त्यस्तै त्यस्तै भएर जुम्लाको लडाइँ समापन भयो। अनि त्यसपछि गएर हस्पिटलको शय्यामा थिएँ। हस्पिटलको शय्याबाट अनि ल तेरो त शान्ति सेना कोटा, अब ऊ शान्ति सेना परेछस् भनेर त्यही बेले कोर्टमास्टर साहबले सुनाउनु भयो बेलबहादुरले। अनि त्यसपछि म चाहिँ ठिक छ,
भनेको यहाँको थोरै त्यहाँ भनेको लडाइँ भनेपछि त्यही लडाइँको शान्ति सेना हो कि अरू केही हो?
लडाइँकै हो नि। म त कहाँ त्यो हामी त अब त्यो लडाइँ शान्ति सेना भन्ने कुरो त एक वर्षमा एउटा हल्दार आउँथ्यो। म 13 नम्बरको हल्दार थिएँ। अब 16 वर्ष जागिर भइसकेको थियो। अब त्यो शान्ति सेना जाने भन्ने कल्पना थिएन नि। अब त्यस्तो तरिकाले लडाइँले अब त्यो अब बाल बाल बच्चियो, बच्चेर नै अब त्यो नै उपलब्धि सबभन्दा पुनर्जन्म भयो। अनि त्यसपछि अनि त्यहीँबाट शान्ति सेनाको आएँ।
यहाँ त जुम्लाको पहिलादेखि भेटरान लडाइँ लडिसकेको अनुभवी, अनि लगनखेल आइसकेपछि कसरी सुरु भयो यहाँको, कता कता के सुरु भयो लगनखेल आइसकेपछि, शान्ति सेना आइसकेपछि यहाँहरूको त्यहाँको दैनिकी?
अब त्यहाँबाट अब म बटालियन हल्दार मेजर पछिको सिनियर हल्दार मेजर थिएँ। त्यसपछि मिनसेन ठकुरी, अब उसले अब जम्मा थर्ड क्लास मात्रै पास गरेको, प्रयास चाहिँ हद प्रयास गरेको थियो, अब भएन, उसको प्रयास सफल भएन। ऊ अवकाश भएपछि बटालियन हल्दार मेजर कार्यभार सम्हालेँ। अनि त्यसपछि बटालियन हल्दार मेजर अब गर्दा गर्दै अनि नगरकोट फर्स्ट ग्रेडमा गएँ। फर्स्ट ग्रेड तालिम समापन गरेर बटालियन हल्दार मेजरकै कार्यभार सम्हालिराखेँ। अब त्यहाँ त्यस्तै अब बटालियन हल्दार मेजर गर्दा गर्दै पनि अब यही त हो नि पल्टनमा अब सबै कुराहरू भने जस्तो भयो भने हुने, नभए नहुने, त्यस्तो किसिमको आफ्नो कर्तव्य र आफ्नो दायित्वलाई कहिले अब आफूले कहिले भुलिएन, त्यस्तो ऊ पनि गरिएन। अनि त्यसले गर्दाखेरि राम्रै थियो, राम्रै भइरहेको थियो। अब त्यहाँबाट जमदार खाली भयो, जमदार भइयो। जमदार भएपछि अब ठिकै थियो। त्यहाँबाट अब अपरेसनको आइरहन्थ्यो बेला बेला। त्यही सिलसिलामा अब असारको 12 गते कालीकोट लाग्यो।
हजुर, त्योभन्दा पहिला कतै गइसक्यो कि नै देवीदलको अन्य अपरेसनमा?
यहाँ त धेरै बसेन नि, त्यहाँबाट अनि गइहाल्छ नि अनि जुन उता अपरेसनमा।
पहिला हल्दार मेजर चलाउँदा कस्तो लाग्यो देवीदलमा? धेरै थिएन?
ए हल्दार मेजर मेरी आमै मिनसेन ठकुरीले हल्दार मेजर चलाउँदा त्यो हाजिर दिने कपीमा भगौडाको नाम लेख्ने ठाउँ नभएर, एउटा नाम लेख्ने ठाउँ नभएर कति सबैभन्दा रेकर्डै थियो देवीदल गणको भगौडा नम्बर 1। त्यसपछि गएर मैले सम्हालेपछि पुरै क्लियर, एउटा पनि भगौडा नभइकन मैले पास गरेँ। त्यसलाई शरण प्रदान मैले गुगा गएका उसलाई चाहिँ बुझाएको, एउटा पनि थिएन, एउटा पनि भगौडाको नाम नराखिकन बुझाएको भने मैले हो। अनि त्यतिसम्म मैले चाहिँ सम्हालेको थिएँ भनेपछि अब त्यो कथा व्यथा अब त्यो नभनिरहँ।
त्यो हजुर भनेको यहाँको यो कुशलता त्यो सम्बन्धीको।
एकदम त्यसलाई चाहिँ मैले प्रचुर मात्रामा मेरो आफ्नो क्षमता र आफ्नो बुद्धिलाई चाहिँ परिचालन गरेको थिएँ। त्यही तरिकाले आफ्नो माताहरूका सबैलाई चाहिँ दिनुपर्ने लिनुपर्ने त्यही तरिकाले सबै कुराहरू परिपूर्ति गरेर मेरो चाहिँ त्यो पिरियडमा चाहिँ एउटा पनि भगौडा नभइकन चाहिँ मैले चाहिँ आफ्नोभन्दा भाइलाई चाहिँ मैले बुझाएर म चाहिँ जमामा पदोन्नति भएको।
अनि त्यसपछि हजुर जमसाब लगाइसकेर गइसक्यो है फेरि जाँदा के थियो? जमसाब जमसाब।
पहिले भइसकेको थियो।
अनि अब यहाँहरूको त भागमा परेको थियो होला, किनकि सिपाही त रोज्न पाइन्थ्यो, सिपाही त धेरै हुन्छन् बटालियनमा, बिली जाने को जाने 75 जनामा जति सिपाही नै चोइस थियो, हजुरहरूलाई त थिएन होला।
त्यो होइन, हामीलाई त अब भर भर अब जमदार भएका अब यिनीहरूलाई पनि पठाउनुपर्छ भनेर अब हामी चाहिँ त्यसैमा पऱ्यौँ। अब खासै भन्नुपर्दाखेरि
हजुरको आफ्नो रोजाइ थियो कि पल्टनकै खटाइ?
होइन, थिएन रोजाइ भनेको कुरो। अब म यहीँ घरमा मान्छे कालीकोट जानु फेरि इच्छा हुन्थ्यो र म अब यहीँ मनोमैजीमा थियो मेरो यो घरभन्दा पहिला।
ए अनि फेरि जुम्ला त्यत्रो समय बसेर अगाइसकेका मान्छे
मनोमैजी त्यो त्यहाँ त्यहीँ जुम्ला बसेको मान्छे, मलाई कालीकोटको रुचि किन हुन्थ्यो र नि
भनेपछि ड्युटीमा आयो।
आफ्नो उसमा अब खटाएपछि जागिर खाएको उसमा नाइ नास्ति भन्ने कुरो नि भएन। रविन्द्र एउटा त्यही बलरामकै टोली, बलराम र म गएको, बलरामको टोली रविन्द्र भन्ने थियो, रविन्द्र जङ साई भन्ने झाउखेलको भक्तपुरको। अनि त्यो परेको थियो, त्यसको चाहिँ गरेपछि पारिवारिक समस्याले गर्दा ऊ कट भएर बलराम र म परेको। बलराम र म हामी 75 जना यहाँबाट असारको 12 गते यहाँबाट मुभ भएको।
जहिले नि बाह्रै बाह्र पऱ्यो है
हेत्तेरिका सबै 12 नि, त्यो मान्छेले भन्न म त्यही भएर 8 र 12 भनेर त्यो चाहिँ ऊ क्रस गर्नुपर्छ अनि यहाँ त्यहाँ भनेर भन्थे। अब आफूलाई त अब त्यस्तो होला, त्यो चाहिँ एउटा प्रमाणितै त्यो बेलाले प्रमाणितै गरायो। ठ्याक्कै 12 गते यहाँबाट हिँडेको, साउनको 12 गते यहाँबाट कालीकोट मानमा हिँड्यो हामी। अनि त्यसपछि गएर 12 दिनमा चाहिँ अब धन्न धन्न
क्रिया।
उपहारको जिन्दगी लिएर अहिलेसम्म बाँचिया हिँडिया छ, भाइ साथीसँग हाइहालो गरिया छ।
अनि थोरै बताइदिन्छु नि यहाँको कस्तो भयो सेलेक्ट भइसकेपछि, केही सम्झनामा छ नेपालगञ्ज सुर्खेत पुग्ने ठाउँहरू कस्तो कस्तो?
होइन यस्तो भयो, हामी यहाँबाट सुर्खेत गयौँ। सुर्खेतबाट अब गोसराको 100 जना लिएर गएका थियौँ। तिनीहरू त अब गोसराको अब तिनीहरूले हतियार चलाउने कुरो नि भएन, चलाउने कुरो नि भएन, के चलाउन दिने कुरो नि भएन। अनि त्यस्तै किसिमको परिस्थिति, त्यस्तै ठाउँमा जाने भनेपछि अब त्यहाँ हतियार सतियार एक हप्तासम्म, अब 12 दिनमा भनेपछि लगभग एक हप्ताको त्यहाँ अब जाने आउने यहाँ त्यहाँ गर्दाखेरि एक हप्तासम्म त्यहाँ गराइयो सुर्खेतमा तालिम सालिम गराएर हतियारबाट फायरिङ सायरिङ गराएर ल जाने जान्न भन्ने जतिलाई चाहिँ नलाने, जान्छु भन्नेलाई मात्रै लाने भनेर यहाँ चाहिँ त्यो लड्न नै जाने हो भन्ने तरिकाले त्यस्तै तरिकाले तयारी बनाएर ल या बिचराहरूलाई अब त्यो कति मऱ्यो, अब त्यो दर्दनाक, अब त्यो के अब तिमी हामीलाई अब के अब त्यो कुरा गरी थाल्यो।
उनीहरू चाहिँ रोजेरै लग्नु भयो उहाँबाट? उहाँ त धेरै थिए है, तिनीहरूको टोली कति थियो?
100 जनामा कति भयो अब त्यो त हामी त अब त्यस्तो तरिकाले अब बाल बाल बाँचेर अब त्यस्तो तरिकाले उ गरे मान्छे अब कसलाई नै थाहा भयो होला। र त्यो बेला 100 जना गोसराको, 75 जना हामी, 50 जना सिरिजङ, अनि 3 जना कालीप्रसादको त्यही माइन लगाउन त्यही दिन झरेको थियो।
50 जना कालीदल,
22 गते नै त्यही दिन झरेको, त्यही दिनै सबैभन्दा पहिलो डेड बडी भएकै 22 गते उयो 81को पैसा उसमा ऊ त्यही
कालीदलकै कालीप्रसाद
कालीप्रसादकै ऊ एउटा को त्यो नाम चाहिँ थाहा भएन, त्यसै डेड बडी भयो।
उस्ताद।
अनि हाम्रो के ऊ के पाण्डे त्यो लप्टन के 3 सेमुको सेमुपति, मेरो सेमुपति ईश्वरजङ पाण्डे कि लप्टन, सेकेन्ड लप्टन थियो, सेकेन्ड बहर लप्टन भएर अनि ऊ चाहिँ अनि उसको चाहिँ ठ्याक्कै 51 मिमीले हानेर घाइते भएर अनि त्यो सिग्नल गरेर सिग्नल भित्रभित्रै मैले लड्ने जति सबै त्यो लडे जति सबै मैले चाहिँ रिकभर गराएर लडेर अनि त्यसपछि त्यो सेमुको सबै उ गरेर अब के गर्ने अब त्यो त्यस्तो स्थिति।
ए
अनि त्यहाँबाट अब त्यो बाँसतोला भन्ने क्याप्टनले त अब लाइटर अब पुल्ठो बाल्न लाइटरले भन्दाखेरि लाइटर नदिएर त्यस्तो मान्छे त बाँचेर अहिले कहाँ के भएर हिँडिरह होला।
कर्साप कर्साप कर्साप।
अनि त्यो फटाले डाँडा त्यस्तो
अनि अहिले चाहिँ खासमा हामी नेपालगञ्ज गएर नै के अरे सुर्खेतबाट छानिस्यो। हजुर त अब तालिमहरू के अरे हजुर त पहिलेदेखि तालिम दिने मान्छे, सबै कुरा योग्य प्रशिक्षक भएको कारणले गर्दा त्यहाँ उनीहरूलाई छानिस्यो होला।
हो सुर्खेत गयो नि त हामी।
उनीहरूलाई गोसारा 100 जना चाहिँ छानिस्यो, छानेर अनि गइयो। गएपछि कालीमाटी सदरमुकाम के अरे कालीकोट रणदलसँग बसियो केही समय।
हो त्यहाँ बस्यो ठ्याक्कै 12 दिनकै दिन गएको हो नि त्यहाँ। 12 दिन 12 गते यहाँबाट हिँड्यो भनेपछि 13 गते पुग्यो होला होइन कालीकोट, भनेपछि 11 दिनसम्म त्यहीँ बसियो।
बसियो। अनि त्यस पछाडि साउनको महिना हजुर पहिलो मुभमा गइसक्यो कि दोस्रो मुभमा? पहिलो मुभ चाहिँ गएर रातो दाब बसेको थियो राति, पहिलो निक्लेर ऊ बोकेर, अर्को चाहिँ बिहान जाने भन्ने थियो नि पिली जाँदाखेरिको, दुईवटा मुभ भएको थियो त टोली रणदलबाट जाँदा।
त्यो पहिले गएको हो, पहिले गएको।
पहिलोमा ऊ पर गएर बिचमा राता दाबमा राति बस्यौँ हामी, ड्युटी त्यहाँ बस्यौँ, त्यहाँबाट बिहान पिली गयो। त्यसो भएपछि त ए हजुर पहिले जाने टोलीलाई सामान बडो धेरै थियो है।
थियो नि, अनि कहाँ नहुने नि अब त्यस्तो त्यो अब आफ्नो भएको जति सबै कुराहरू अब त्यहाँको डिफेन्सिभ सामान भयो, आफ्नो एउटा त्यहाँ अब क्याम्पै खडा गर्ने बस्ने तरिकाले अब त्यो लजिस्टिकदेखि लिएर सबै कुराहरू।
81का बम कस्तो थियो जिम्मेवारी, कस्तो लाग्थ्यो हजुरहरूलाई त्यहाँ त्यतिखेर?
होइन, त्यहाँ एउटा के थियो भने त्यहाँ सदरमुकामकाले चाहिँ हामीलाई चाहिँ तिमीहरू अब फिर्ता आउँदैन भन्थ्यो। हामी अब मलाई चाहिँ विश्वास थियो कि अब हामी चाहिँ हाम्रै दाजुभाइ हो, त्यहाँ पनि हामीलाई चाहिँ केही पनि हुँदैन भन्ने मलाई चाहिँ त्यति चाहिँ विश्वास थियो। अनि म पक्कै मरिन्न भन्ने त्यति चाहिँ विश्वास थियो। त्यो लडाइँ हुँदाखेरि नि मरिन्न नै भन्ने विश्वास थियो मलाई।
ए यहाँलाई सदरमुकामको जाने मान्छेले तपाईँहरू आउनुहुन्न भनिसकेको थियो?
फर्केर आउँदैन तिमीहरू यहाँ। अब हामी त्यो 12 दिनको दिनमा उसमा नि एलपीहरू जान्थ्यौँ नि त, त्यहाँ माथिबाट ऊ एलपी जान्थ्यौँ डाँडामा, अनि अरू अरू ड्युटी बस्थ्यो, त्यो माथि एलपी जान्थ्यौँ, अनि कुरा हुन्थ्यो नि त। अनि त्यसपछि मेसमा नि कुरा हुन्थ्यो, अनि आउँदैन।
हजुरहरूको त जेसियोको मेस थाहा होला, जेसियो भने चाहिँ पुराना लडेका भुक्तभोगीहरू थियो होला त्यहाँ होइन?
अनि एकदम त्यो ठाउँ
माथि डाँडामा त्यो एलपी भनेको त्यो रणदलको माथि टुप्पातिर माथितिर
हो, त्यो माथिबाट जान्थ्यौँ, अनि त्यहाँ कुरा हुन्थ्यो, अब तिमीहरू फर्केर आउँदैन होला है, त्यहाँबाट त्यो एकदम खतरा छ त्यहाँ भनेर भन्थ्यो। अनि त्यो लडाइँ भएकै दिन पनि त त्यो खासै भन्ने हो भने त फर्केर आउने स्थिति नै थिएन नि।
त्यो दुनियाँलाई थाहा रहेछ। हामी यहीँ काठमाडौँ हुँदा नि 19 गते हान्छ भने होइन र?
यो त अघि हामीले जुन हामीले आउटलेट अब इन्ट्रेस्ट अनुसार कुरा गऱ्यौँ नि, जब अब अहिले पो छर्लङ्ग भयो त।
हो हो
हिजो हामीलाई लडेको लडाएको अब के रहेछ कस्तो रहेछ त अहिले छर्लङ्ग अब सतहमा आइरहेको छ त।
आइरहेछ हो। त्यो भनेको खासमा ती सदरमुकामकालाई पनि थाहा हुने त्यहाँ तिमीहरू फर्केर आउँदैन भन्ने, यहाँ आर्मीलाई पनि थाहा हुने, सबैलाई थाहा हुँदा हुँदै किन त्यो उमा लगायो होला कि?
अनि हो, अनि हामीले अझ हामी त जुम्ला लडेको, अनि त्यसपछि राजु कर्सापलाई हामीले रातभरि, राजु कर्साप त त्यहाँ झरनासाथ लडाइँ भएको हो नि त, त्यो एउटा ठ्याक्कै एउटा फिल्म जस्तो शैलीमा लडाइँ भएको नि त्यहाँ त। त्यो राजु कर्साप नझर्दै अघिल्लो दिन लडाइँ भयो भने त हुन्छ नि, अघिल्लो दिन 20 गते नि भएको हो नि त। हाम्रो ऐया ऐया भन्दा भन्दै त्यो एलबीबाट बिचरा त्यो ऊ भएर भुँडी निस्केको त्यो हेलिकप्टरै आउनु नसकेर इभ्याकुएसन गर्नु नसकेर डेड बडी भएको हो नि त त्यो एउटा बिचरा।
गयो।
अनि त्यो अघिल्लो दिनै हुनुपर्ने लडाइँ, अनि त्यो राजु कर्सापै त्यहाँ झरेको दिन लडाइँ भएको किन त? त्यहाँ त केही न केही त त्यो अझ मलाई भन्दा त राजु कर्सापलाई यसरी चाहिँ राखेर चाहिँ उहाँ जीवितै हुनुहुन्छ होला, उहाँलाई लिनुपर्ने हो यसरी अन्तर्वार्ता चाहिँ खासै भन्ने
छ छ छ। उहाँसँग पनि जान्छ, कुरा गर्दैछौँ उहाँसँग पनि।
उहाँको चाहिँ लिनु पाए अझ धेरै राम्रो हुन्थ्यो अझ।
हो लाने, उहाँको पनि लान्छु। अनि खासमा चाहिँ हाम्रो थोरै दैनिकी बताइदिन्छु न, त्यहाँबाट गइसकेपछि हजुरहरूको त मेसमा कुरा हुन्थ्यो होला, यता सिपाहीलाई काम लाउनु छ, लडाइँ भन्ने थाहा छ, लडाइँ देखेर आउनु भएको छ हजुरहरू त, हामी त धेरै जसो त्यस्तो लडाइँमा थिएनौँ। अनि हजुरहरूको के के हुन्थ्यो त्यो बिचमा रातिको त्यो 12 दिन 11 दिनको त्यो काम कार्यशैलीहरू के कस्तो थियो हजुरहरूको?
होइन, यस्तो भयो, हामी त अब त्यहाँ अब विशेष कामको बाटोको अब सुर्खेत जुम्ला मोटरसाइकल मोटर बाटोको सुरक्षाको लागि भनेर हामीलाई खास भन्ने हो भने त्यही यहीँबाट गएको नि, त्यही भएर गएको। यसरी नै बाटो उसमा काजमा यसरी जाने भनेर पहिले पहिले नै हामी अब जागिर खाँदाखेरि नै पहिला अब म त यहाँ शिवपुरीमा अब चैता भर्ना भएको असारसम्म ढुङ्गा बगेको, ढुङ्गा नपुर्याएसम्म भात खानु पाउँदैन थियो।
ए
ढुङ्गा अब कतिवटा ढुङ्गा पुऱ्याउनु, त्यो ढुङ्गा ट्याक्क आफ्नो ढुङ्गाको रास हुन्थ्यो, त्यो रासमा ढुङ्गाको गिन्ती पुगेपछि अनि बल्ल अनि भात खान जानु पाइन्थ्यो। त्यसो तरिकाले त्यसरी म त पहिले भोगिसकेको। अनि बाटो काज भने पनि त्यस्तै हो। अब त्यो ठाउँमा अब केही न केही अब ऊ गर्नुपर्ने, अब आफ्नो एउटा पेसाभन्दा नि बाहिर अब एउटा देशको लागि हामी त अब ऊ सबै कुरो अर्पेको मान्छे, अनि देशको लागि जसले जे भन्छ नेतृत्व गर्ने, देशको नेतृत्व गर्नेले अराएको कुरो मान्ने त हो नि देशको लागि होमिनेहरूले। अनि त्यही सिलसिलामा हामी त्यो गर्नुपर्ने हो, बाटोघाटमा पनि त्यही सिलसिलामा त्यही गर्ने हो भनेर अनि त्यसरी गइयो। अब त्यहाँ जाँदाखेरि अब जे सोचेको थियो सोचेको भन्दा अर्कै भयो होइन र। अनि त्यस्तो किसिमको स्थिति भयो। अब हामीलाई त अब खासै भन्ने हो भने त अब त्यहाँ गएर त्यो त्यस्तो किसिमको होला भन्ने सोचे पनि थिएन। हामीले पेट्रोलिङ जाँदाखेरि 12 दिनको टाइममा हामी पेट्रोलिङ गयौँ। हामी यस्तो तरिकाले तपाईँहरूसँग यस्तो वैमनस्य केही पनि छँदै छैन। कति 6वटा कतिवटा च्याङ्रा किनेर राखेको थियो त्यही दिन, त्यही लडाइँ भएको दिन। यो एउटा चौटा मासु नखाइकन त्यो च्याङ्रा कहाँ कहाँ गयो, कसले खायो, अब त्यस्तो किसिमको भोग्ने मान्छे हामी भनेपछि त अब कस्तो होला त्यहाँको अब अचम्मको।
अनि पहिलो दिनको सम्झना छ यहाँलाई? पहिलो दिन त केही थिएन, न डिफेन्स थियो न केही थियो त्यहाँ बस्दा।
केही थिएन
त्यो दिन हाने भए के हुन्थ्यो?
त्यो दिन। भने त त्यो जुन बाँचिएको थियो त्यो बाँचिने थिएन होला, के बाँचिन्थ्यो होला
सिपाहीलाई काम लाउनु कतिको गाह्रो थियो त्यहाँ अब?
होइन। त्यो गाह्रो केही पनि थिएन, किनभने सबैजना एउटा सिपाही नै हो।
कोही पनि ठुलो सानो भन्ने कोही पनि हुँदैन, सिपाहीबाटै जाने हो जो पनि। विष्णु क्याप्टन पनि अहिले मेजर भएर निस्क्यो, ऊ सिपाहीबाटै गएको हो। अब अझ हामीले भने अलिकति त्यो एक्सेप्ट गर्दै भएदेखि अझ सानो क्षति हुन्थ्यो होला। त्यत्रो त्यो हारबोर लिएर बस्नुपर्ने स्थिति पनि थिएन। त्यो कोषको उसमा आउटर जाँदाखेरि हार्बर लिएर गएको जस्तो आधी घन्टा त भातखार जानै लाग्थ्यो त्यो जान, त्यो डाँडा जान भनेपछि।
तल माथि लाग्यो।
त्यो लडाइँको टाइममा त्यो भातखार जान कति टाइम लाग्यो होला त्यो डाँडा जान। हेरी त्यहाँमाथि बलराम श्रेष्ठलाई त्यो अब त्यो कहाँ यहाँको काठमाडौँको काठे थियो हेरी भक्तपुरको हेरी।
अनि अनि हजुर,
अनि त्यसपछि त्यसले गर्दाखेरि अब उहाँले अब आफ्नो किसिमले अब उहाँलाई जिम्मेवारी दिएको थियो, सिनियर उहाँ हुनुहुन्थ्यो। अब त्यस्तै तरिकाले गर्दै गयो। जे होस् बाँचेर उहाँ नि पुनर्जन्म पाउनुभयो, हामीले पनि पुनर्जन्म पायो। त्यही सबभन्दा सर्वश्रेष्ठ नि त्यही नै भयो खासै भन्ने हो भने।
हजुरहरूले चाहिँ के भनिसिन्थ्यो यहाँ नबसौँ पहिला सुरुमा जाँदा के भन्थ्यो, सुझाव चाहिँ के दिन्छ?
होइन, यो जमिन लिने होइन, हामीले यस्तो किसिमको सानो एरियालाई हामीले उ गर्नुपर्छ। केही भोलि भइपरि आयो भने नि भोलि हामीले ऋण पुर्याउन, भोलि गएर त्यसलाई चाहिँ परिपूर्ति गर्न, त्यस्तो किसिमको कठिन परिस्थितिलाई कठिन अवस्थालाई मेसमा त भइरहन्थ्यो नि। हामी भात खाँदाखेरि झगडै पर्थ्यो हामी।
किन?
अनि यहाँ तपाईँहरू फिर्ता जानुहुन्न नि फेरि यो भनेर मैले च्यालेन्ज पनि दिएको थिएँ उहाँलाई, तपाईँहरू यस्तो किसिमको उ गर्नुभयो भने तपाईँहरू यहाँबाट फिर्ता जानुहुन्न नि कोही पनि भनेर मैले त्यो च्यालेन्ज पनि दिएको थिएँ हजुर उहाँहरूलाई। अनि त्यस्तो किसिमको तरिकाले अब त्यो भनाभन पनि पर्थ्यो। अनि त्यसपछि त्यो भनाभन मात्र गरेर त ठाउँमा पुगिँदैन। त्यो तरिकाको त हाम्रो एउटा ऊ पनि होइन, सङ्गठनको एउटा ऊ पनि होइन।
हो
जे थियो अब त्यो एउटा माझ्ने, एउटा निस्किने, निष्कर्ष ननिस्किन्जेलसम्म त्यो निकाल्नु त एउटा बातचित त गर्नै पर्थ्यो।
हो हो।
त्यही अन्तर्गत गरिन्थ्यो। अनि त्यसपछि गएर फेरि अब श्रीलङ्का अलिकति अहमता, त्यहाँ त 180 रुपियाँ रासन मनी। अनि त्यसले गर्दाखेरि नि उनीहरू छुट्टै भान्सा गराउने, हामी चाहिँ यसो गर्ने भनेर उनीहरूले अब त्यस्तो किसिमको गरिरहेको स्थिति थियो। त्यसले गर्दाखेरि नि बिचरामा अब त्यो निर्दोष त्यो तुलसी श्रेष्ठ अब लकडाउन भर्खर जेसो क्याडेटको 25 वर्षको अब त्यस्तो तरिकाले जाउँ जाउँ भन्दाखेरि डेड बडी भयो। भूमि पराजुली अब त्यो जमदारै अब त्यो डेड बडी भयो। त्यस्तो किसिमको अहमता महमताले त्यहाँ त्यो थुप्रै किसिमको घटना परिघटनाले मान्छेलाई देखाउँछ कि हामीले गरेको कुराहरूलाई लिडिङ गरेको सकारात्मक पोजिटिभ। हामी त त्यहीँ पल्लो घरमा जुम्लामा लडाइँ लडेको मान्छे, हामीलाई त थुप्रै कुराहरू ज्ञान छ, सिप त्यो के त्यहाँको सबै कुराहरू थाहा छ नि त।
जितेर आएको हो हो
यस्तो गर्दाखेरि राम्रो हुन्छ, यस्तो गर्दा अझ त्यही लडाइँ भएको दिन नि त्यो डाँडा मात्रै एक सेक्सन मात्रै 5वटा एलएमजी ल्याएर चाहिँ राखिदिनुहोस् है, यस्तो हुन्छ नि भनेर हामीले कर साहबलाई त्यस्तो रिक्वेस्ट गर्दाखेरिसम्म त्यो के थियो उनीहरूको अब त्यो लडाइँ गराउनु पर्ने स्थिति, त्यो त कर साहबलाई सोध्ने कुरा हो।
हो
अब हामीले सोध्ने कुरा हो, मैले भनिहालेँ राजु देवकोटा कर साहब त्यहाँ झर्नु लडाइँ सुरु हुनु, नत्र त पहिलो दिनै हुन्थ्यो होला है, 11 दिनै बा त्यो 10 दिनमै गएकै दिन हुन्थ्यो होला, होइन र?
हो हो हो। अब त्यही त हजुरहरूको त अब भन्ने हो भने त धेरैचोटि हामीले पनि कुरा गरेको कि हामी बरु माथि डाँडा गएर बसौँ आउँछौँ, त्यो त जानी जानी मार्न पठायो नि त्यो खासमा।
अनि होइन, अहिले त थाहा छैन होला आर्मीलाई त्यो कति मान्छे छ त्यहाँ पिलीमा भन्ने कुरो अहिले सोध्ने हो भने थाहा छैन होला सङ्गठनलाई, त्यो मान्छेलाई।
थाहा छैन, थाहा छैन।
म त्यो घमण्ड गर्छु कि ल ल ल ल अहिलेसम्म मान्छे त्यो मऱ्यो भने मान्छे अहिले जीवित निस्केर उ गऱ्यो भने यो खोले गाउँतिर यहाँ मलाई तिम्रो नाउँ लिएर यहाँ जीवन कटवाल भन्ने यस्तो रहेछ, यसरी ऊ डाक्टर पास गरेको यस्तो तरिकाले यसरी हिँड्ने रहेछ भनेर मलाई यहाँ मिलमा जान्छु म। उसले त्यहाँ मिल थाहा भयो, त्यहाँ त्यो मान्छेले मास्टर गरेको मान्छेले त्यहाँ मिल थाहा भयो। अनि त्यसले भन्दाखेरि अनि मैले अनि त्यो दिनेशले पनि भने अस्ति, अनि यस्तो यस्तो तरिकाले ब्याचलर गरेर जागिर खाएर सर, अनि दाइ अनि त्यहाँबाट यस्तो यस्तो भयो, अनि यसरी चाहिँ उसले जागिर छोडेर अनि ऊ गरेर पिएचडी गरेर डाक्टर सिपाही भनेर उसले ऊ गर्ने गरेर त्यो दिनेशले भन्दै थियो। अनि ल
हो नि, हो नि। अब खासमा चाहिँ अब त्यहाँ राति विवाद हुन्थ्यो हजुरहरूको यसरी गरौँ, किनकि हजुर त अब हक्की जेसी हो नि त, पल्टनको ज्यानको ज्यान पनि भएको र कुरा किन स्पष्ट राख्ने मान्छे हो नि त, स्पष्ट किन भन्दा त्यो भएको कारणले हजुरहरूले त भनिसक्यो होइन, त्यो माथि राखौँ यसो गरौँ भनेर, त्यो नसुन्ने कहाँबाट भयो क्या त्यो?
होइन एकदम एकदम होइन। त्यो अब कमान्डरको जसले पनि आफूभन्दा माथिकोलाई एउटा जेसुकै भए पनि नराम्रो भए पनि भाँचिया कुचिया आँखा नदेख्ने भयो नि यो चाहिँ ठिक छ भन्नुपर्ने त्यस्तो ठाउँ सङ्गठन त्यस्तो हो नि त।
पर्ने त्यो त हो, त्यो चल्नलाई त्यो गर्न पनि पर्छ।
त्यसलाई त्यहीको परिणाम हो कि जुन कालीकोटको पिलीको लडाइँ त्यो चाहिँ त्यसकै परिणाम हो।
हो हो
उहाँले चाहिँ यति घमण्ड गर्नुभयो, यति तपाईँहरू कोही पनि यहाँ फर्केर जानुहुन्न भने मैले च्यालेन्ज दिएको अहिले विष्णु क्याप्टन मेयर साहबलाई अहिले सोधे पनि हुन्छ, त्यो महेन्द्र जम साहबले के भनेको त्यति बेला भनेर सोध्नु होला। त्यो उसले त्यो कुरो याद रहेछ, सम्झना रहेछ भने अहिले पनि भन्छन् त्यो ए
म सोध्छु उहाँलाई नि, उहाँलाई नि जान्छु, पोखरा बोलाउनु भएको छ, म जान्छु। त्यही त हामीले खासमा चाहिँ फर्केर नआउने, त्यो त थाहा थिएन मलाई, फर्केर आउनुहुन्न भन्ने थाहा थियो।
होइन त्यो त सेन्सिटिभ ठाउँ हो नि त। हामीले त्यहाँ त पेरिमिटर खन्दाखेरि जहाँ खन्यो त्यहीँ बम पड्किन्थ्यो, जहाँ खन्यो त्यहीँ सकेट बम पड्किन्थ्यो, जहाँ खन्यो त्यहीँ चाहिँ त्यो सुतली बम पड्किन्थ्यो। त्यो त त्यहाँ त तालिम गराउनु छ नि त 100 जनालाई, त्यो त उनीहरूको पेरिमिटर पासिङ आउट गराएको ग्राउन्डमा गएर बस्यो भने त हामी त। अनि माथि डाँडा त त्यो त आउटेड हो नि त, त्यो त कभरै गर्नु पऱ्यो त्यो ठाउँभन्दा त्यो हेलिकप्टर राखेको ठाउँमा बस्दै भए पनि क्षति कम हुन्थ्यो।
एकदम। अस्ति मैले एकजना माओवादी लगेर त्यहीँ गएँ, 2 दिन त्यहीँ बसेँ त्यहीँभित्र।
ए अँ
त्यो माओवादीले भनेको कता जिपिएमजी राख्नु भएको थियो, कता कता के के भनेर 3टा जिपिएमजीको ठाउँ बताउनु भयो, सबै घुमेँ।
अँ
अनि उहाँले चाहिँ के भन्नुभयो भने एउटा चाहिँ रातो धापमा थियो अरे, पिलीको वारी के अरे कालीकोटबाट जाने डाँडो देखिन्छ नि, त्यहाँ चेक पोइन्ट रहेछ, त्यहाँबाट देखिन त त्यो पिलीबाट त उहीँसम्म देखिन्छ नि त वारीसम्म, त्यो भएर पिली भनेको एकदम देखिने ठाउँ भएर उनीहरूको चेक पोइन्ट ब्यारेक रहेछ क्या माओवादीको त्यो।
हो अँ हो अँ हो त नि, त्यो पासिङ आउट गराएको उनीहरूले कोही चाहिँ ऊ पासिङ आउट गराएको ठाउँ ग्राउन्ड हो हामीले बसेको ठाउँ।
अझ फेरि उनीहरू त राति आँखा चिम्लेर नि कहाँ के छ भन्ने थाहा पाउने भयो क्या हिसाबले भन्ने होइन हाम्रो त्यो
हो हो हो, त्यत्रो गेटै थियो नि त, त्यत्रो ढुङ्गामा त्यत्रो गेट बनाएर बसेको।
त्यो पछि हामीले पोस्ट बनायौँ, त्यो गेट त माओवादीको हो नि है।
अँ हो हो
अनि फेरि एउटा कुरा कस्तो भन्दा अस्ति मैले अर्को एकजना उसँग नि सोधेँ, त्यहाँको मास्टर साहबसित सोधेँ, अनि उहाँ त्यही बाटो हिँड्दाखेरि रे अनि त्यहाँ त दिनदिनै भाषण गर्ने सबै ठाउँमा अरे क्या त्यो गराउँथ्यो नि, भनेपछि एउटा त्यहाँ ठाउँमा गएर बसियो, त्यही भएर पनि होला हजुरहरूलाई त।
हो हो हो, हाम्रो घर बराबर त 2-3 तला घर बराबरको वाल लगाएर त्यत्रो उठाएर ग्राउन्ड थियो। अनि
अहिले त त्यो सबै खनेर सिभिलका घर छन् त्यहाँ, बारी सारी सबै छन्, केही छैन, सब भत्काएर सब दुईचोटि खनेछ त।
त्यहाँ त अब अहिले त अब कति मूल्य पर्ने जग्गा भइसक्यो। अब त्यहाँबाट बाटो गएर अब सबै सडक सरर गाडी गुड्ने भइसक्यो।
अनि
जानुपर्छ जुम्ला एकचोटि फेरि घुम्न जाने, मलाई गाडी चढेर जाने मलाई ऊ छ अलिक मौसम राम्रो भएको उसमा हिउँदमा।
हो, त्यही बाटो खन्यौँ, त्यही बाटोमा मरियो होइन।
याद त्यो चाहिँ एउटा छ मलाई।
हो हो। अनि हजुरहरूको त्यो 19 गतेको थोरै केही छ हजुरहरूलाई थाहा चाहिँ कसरी के के
होइन 19 गते त यस्तो भयो नि, एलपी गयो, एलपी गएपछि त्यहाँ अब त्यो एलपीले भन्छ अब हामीलाई चाहिँ यसरी आयो भनेर उनीहरू चाहिँ आउने टाइमभन्दा आउटेड टाइममा छिर्दियो। अब त्यो त इन्टरनल जस्तै अब त्यस्तो अब त्यो अब त्यो बाहिर अब त्यो त्यस्तो किसिमको अब अवस्था भयो।
घटना भएको त्यो त त्यो त ठिक छ, हुन्छ, मिस्टेक हुन्छ त्यो।
अब त्यहाँ के गरी अब कमान्डरहरूले त्यो कसरी मिलाएछन् त्यो त अब त्यो उहाँहरूलाई थाहा होला। अब त्यस्तो किसिमको नहुनु थियो भयो। अनि त्यो भएपछि अनि तत्कालै फेरि उनीहरूलाई मिनिमाइज गर्न सजिलो भयो।
झुकिए, दुइटै झुकिए, किनकि
अब 23 गते त ठुलो घटना, अब त्यो ब्यारेकै अब पुरै खारेजै भयो, उनीहरूकै कब्जामा गयो।
भएन।
अब 60 जनासम्म अपहरण गरेर लिएर गयो भनेपछि त अब त्यहाँ अब त्यो दोबाराको कुरा गर्ने, अब त्यहाँ यताउति कुरा गर्ने ठाउँै भएन नि, अब त्यो सजिलो भयो।
62 जना त हाम्रो डेथै वीरगति नै प्राप्त भयो, त्यतिजना गइसक्यो। अनि त्यस पछाडि 19 गतेको 19 गते त हान्ने भनेर नि झुकियो त्यो दिन, किनकि माओवादीको त हान्ने त्यो दिन त मैले बुट नखोलेरै सुतेको थिएँ, त्यो दिन हान्छ भन्ने थाहा थियो नि। अनि त्यो भइसकेपछि अर्को दिन लडाइँ पर्दाखेरि हजुर चाहिँ कता होइसिन्थ्यो अब?
म त ठ्याक्कै नुहाउन लागेको थिएँ त्यो बेला, ठ्याक्कै 5 बजे ऊ भएको।
त्यस
तब सामान हेलिकप्टरबाट भर्खर सामान 2 फ्लाइटको ल्याइसकेको थियो, तेस्रो फ्लाइटको ल्याउनलाई अब भर्खर गएको थियो। हेलिकप्टर त्यहाँ बस्नु, सामान ऊ नगर्दै अब त्यहाँ 5 बजीबाट सुरु भएको, घाम झलमल्ल लागिरहेको थियो। अब त्यो गटङ टङ लाएर अब मान्छे आएको प्रत्यक्ष देखिरहेको थियो है, लाइन त्यो मुसाको काँधी जस्तो लाएर त्यसरी आएको, कला तरेको, जम्मै पुलबाट तरेको जम्मै देखिरहेको छ। अनि फेरि अब त्यहाँबाट हामीले रिक्वेस्ट पनि गरेको, सर यो हामीले यसरी चाहिँ यसरी अनुभव गरेका छौँ, यो कुरो तरिकाले हामी बाँचिन्न, कोही पनि बाँचिन्न, यस्तो यस्तो तरिकाले यहाँनिर माथिबाट डाँडामा एउटा चाहिँ सदरमुकामबाट फौज मगाउनुपर्छ, मगाउँ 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 भन्दाखेरि केही जवाफ छैन। घरभित्र बसेर डङ डङ फायर गरेको छ। त्यत्तिकैमा जति बेल बस्नु थियो 1-2 बजीसम्म समथिङ 81ले बम फाल्न छोड्यो, जिबिएमजीले गोली हान्न छोड्यो। अनि त्यसपछि अनि उनीहरू भित्र छिरेका हुन्। यो एलएमजीले त त्यो ब्यारेल त फेर्नै नसक्ने भएपछि अनि गोली फायर गर्न छोड्यो।
जाम भयो सबै धेरै पुरानो।
इन्सास त उज्यालोमै भाँचेर फालिदियो हो, त्यो फायर गर्ने नै होइन, इन्सास त्यो फायर गर्ने दिएकै होइन त्यहाँमाथि
हो। अनि त्यहाँबाट नुहाउँदा बित्तिकै के गरिस्यो? फायर पड्क्यो चरममा आइसकेपछि के गरिस्यो त्यस पछाडि हजुर?
मतलब।
हजुर नुहाउँदै होइसिन्थ्यो?
त्यो बेला अनि ऊ भएपछि त अनि सट्टै म धाराबाट निस्केर सट्ट कपडा लाएर अनि आफ्नो उसमा गइहाल्ने, आफ्नो पोस्टमा गइहाल्ने म।
जुम्ला जस्तै पर्छ होला जस्तो लाग्थ्यो कि जुम्लाभन्दा खासै पर्दैन होला, यहाँको अनुमान चाहिँ के थियो?
होइन, जुम्ला भन्दा पनि अब हाम्रो त त्यहाँ त केही पनि थिएन। अब हामी त खासै अब उही घरमा यहाँ अहिले बसे जस्तै त हो नि, त्यस्तै त थियो त्यहाँ। चौरमा त्यत्तिकै लडाइँ, त्यत्तिकै लडाइँ, चाइन ब्याग बोरीको भरमा लडाइँ लडायो। त्यो बन्दै थियो 12 दिनमा। अब त्यो अप्ठ्यारो ठाउँ, त्यो कङ्क्रिटै कङ्क्रिट बाटो, या कोही ठाउँमा पल्टाउने नसक्ने, झिक्ने नसक्ने ढुङ्गा, कोही ठाउँमा कोही त्यसलाई चाहिँ बनाउँदै अब त्यो सकेसम्म गर्दै गरेको ठाउँलाई अब अलिकति त्यही दिन कन्सन्टिना वार लगाएको थियो। त्यो कन्सन्टिना वारमा अल्झेर त्यही दिन मर्थ्यो होला सायद म। त्यो वार फुत्किएर मलाई त कतिले टेकेर त्यो कन्सन्टिना वायरमा म लडेपछि मलाई टेकेर कैयौँ पास भयो, म अलि ठुलो मान्छे भएर।
त्यो पछि आउँछु, मैले सुनिसकेको छु, त्यो मैले कुरा गर्छु हजुरबाट, एकजना साथीले पनि कुरा गर्नुभएको छ। अब अलि बिस्तारै जाँदाखेरि त्यस पछाडि हजुर चाहिँ कुन सेक्टर थियो हजुरको कमान्ड?
म त 3 नम्बरको सेमुटोइसी, 3 प्लाटुनको 3को सेमुटोइसी म, 1को बलराम, 2को होमबहादुर पराजुली, 3को म, 3को भने त्यही हाम्रो त्यही ग्राउन्डै पर्थ्यो कि त्यो सम्म ग्राउन्डकै ठ्याक्कै ऊ के पूर्वपट्टि फर्केको उसमा त्यही पोस्टमै थिएँ कि म।
3 नम्बर सेक्टर। हजुरको चाहिँ भूमिका धेरै थियो, हजुरले त तलतिरकालाई भित्र छिराउनु पनि थियो, बाहिरबाट आएका यकिन भएको थियो बाहिरका हाम्रा छैनन् भन्ने यकिन भएको थियो?
हो,
आएको छैन, के अरे हाम्रा सबै आइसक्यो भन्ने थियो कि कस्तो थियो तलतिर?
होइन, त्यो बेला एलपी नै गएको थिएन नि, 5 बजे त लडाइँ।
नै हेलिकप्टरबाट दौडेर आउने तल हेलिकप्टर।
ए हेलिकप्टर त्यो त यस्तो भयो, त्यो बेला त यस्तो भयो कि त्यो हामी गाईबस्तु चराउन जाँदाखेरि अब त्यो गोठा कति गाईबस्तु आयो कति चाहिँ चरिरहेछन् भन्ने थाहा नै नहुने त्यस्तो अवस्था थियो त्यो। अब त्यो तालिम गरेको मान्छेलाई त अब आफ्नो ऊ सँगाल्न अब न हतियार छ न अब त्यो सामान बोक्न गएको, अब हेलिकप्टरमा ल्याएको अब बन्दोबस्तीका सामान लिन गएका त हुन्, अब केही पनि थिएन। अब त्यस्तो तरिकाले विक्षिप्त तरिकाले अब मान्छेहरू चाहिँ अब त्यो कोही अब त्यो बाहिरै भयो होला नि, कोही भित्र भयो होला नि, त्यो चाहिँ त्यो कसलाई कसलाई थाहा हुनु भन्ने त्यो बेला त्यो थाहा नै छैन कि त्यो कहाँ अब त्यो
हजुरले त उज्यालोमा तलतिर देखिसक्यो, पारी त्यो खेतमा आएका, त्यहाँबाट के गरिस्यो? त्यो अगाडि त हजुरको त पोस्टबाट देखिने हो नि त त्यो पारी खेततिर आएका। अनि
त्यहाँ त अब के त्यो अब त्यो छेकेर रोकेर त्यो साध्य अब त्यहाँबाट कोही अब रोक्न सक्ने जति त रोकेर 1 बजीसम्म 2 बजीसम्म त हामी फायर गर्नुन्जेलसम्म त रोकेकै हो।
मैले सुरुको कुरा गरेँ, सुरुमा बिहान के अरे उज्यालैमा 4-5 बजे।
त्यही त उज्यालोमा अब त्यो आउने जति हाम्रो जति त सबै अब त्यस्तो भइसकेपछि त गोरङ फायर आयो नि त। अब फायर आएपछि त उनीहरू त अब बाहिर बस्ने कुरा भएन, भित्र सकेसम्म आफ्नो घरमै आउन कोसिस गर्ने हो। सक्ने जति हिक्मत भएका जति सबै छिरे नै होला नि पक्कै पनि। हामीले पनि त्यो काउन्ट गर्ने त्यो स्थिति थिएन त्यो बेला। अब आफ्नो ज्यान त कसरी जोगाउँ भन्ने थियो, अब अर्को कहाँ छ के छ भनेर खोज्ने त स्थिति नै थिएन। आफ्नो पोस्टमा गएर अब त्यो पोस्टलाई कसरी चाहिँ हामीले चाहिँ ऊ गर्ने सुरक्षित गर्ने भन्ने त्योभन्दा ऊ नै थिएन। 35 लिटर ग्यालेनको त 1 ग्यालेन पानी त सबै मैले सिद्धिएको त्यो बेला एकै घुँडका। अनि त्यस्तो स्थिति थियो अब त्यो।
अनि त्यतिखेर चाहिँ 81 हानेर पर खेतमा बराङ बुरुङ उडाएको थियो नि एकचोटि त्यो उज्यालैमा, त्यो खेतमा हालेर रुईका उडिरहेको।
हो, 5 बजे। अनि
अनि हजुरहरूले ताकी ताकी हान्न नि भ्याउनु भयो कि के थियो त्यहाँ माथिबाट पोस्टबाट?
होइन त्यो ताकेर हान्ने भने त प्राकृतिक आड त त्यो मान्छे लाटो गोली आउँदैछ भनेर मान्छे खुरुरु कहाँ दौड्या हुन्छ नि त। उनीहरू पनि कहाँनिरबाट सुरक्षित कहाँनिरबाट यसलाई चाहिँ उ गर्न सकिन्छ, त्यही तरिकाले हामीले भन्दा उनीहरूले पनि त्यस्तै तरिकाले गर्ने त हो नि।
त्यो 81को खाल्डामा गएको थियो नि एकचोटि, 81को बम खाल्डो, त्यो खाल्डोभित्र आएका थियो नि
त्यो होइन हाने छ खाल्डो 81ले त्यसरी हानेर त 1 बजीसम्म थामियो त, नत्र त पहिले त्यो 5 बजीबाट सुरु भएको 7-8 बजी त उनीहरूले सबै क्याम्प सबै धुलो पिठो बनाइहाल्छ नि, कोही पनि रहँदैन नि त्यहाँ त।
हो।
तिमी हामी कोही पनि जीवित रहँदैन नि।
हजुर त्यहाँको मुख्य कमान्डर भनौँ न त्यो सेक्टरको
तिन प्याटर्नको त्यो सेमुटाइसी हो। त्यो सेमुपति अब ईश्वर पाण्डे अब पहिले 5 बजे ढले हो, म नै अब त्यो 3 प्याटर्नको
सेमु ट्वाइसी भनेपछि मुख्य कुरा हजुरको जिम्मेवारी भयो। वरिपरि फायर पनि गर्नु परेको छ, यताउता जानु परेको छ, कोही घाइते बला बदली के कस्तो रह्यो रातभरिको?
होइन त्यो होइन त्यो अब जान सक्ने स्थिति हामीले त्यो करल पनि तयारी भएको थिएन। हामी साइन ब्याग बोरी राखेर फायर गर्ने मात्रै त्यो ऊ थियो, त्यही साइन ब्याग बोरीले नै 1 बजी 2 बजीसम्म धाने हो।
हजुर यताउता अन्त जानु भ्याइएन पोस्टमा?
त्यो जाने स्थिति नै थिएन, जाने स्थिति नै थिएन। जुन आफ्नो पोस्ट जुन ठाउँमा तोकिएको थियो त्यो पोस्टबाट चाहिँ जति चाहिँ कभर गर्थ्यो त्यसैलाई मात्रै हामीले उ गर्ने हो, प्रतिकार गर्ने हो, त्योभन्दा विकल्पै स्थिति नै थिएन त्यो।
हो हो हो। हुन त सिपाहीको अब सब प्रत्येक ठाउँमा कमान्डर आएनन् भन्ने गुनासो पनि बेकार छ, किनकि भन्दा केही थिएन त्यो, चुई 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 गराउन गोली जान्थ्यो।
त्यो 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 त अकल्पनीय कुरा थियो, अकल्पनीय।
एक्ज्याक्टली, किनकि कमान्डर पनि त आफू बाँचेर बचाउने हो नि त।
होइन, त्यो कसैले पनि अब त्यो भुङ्ना परेर यो ऊ ज्यान आहुति दिने त कसैले पनि ल्याएको हुँदैन नि त।
एक्ज्याक्टली, बाँचेर पो बचाउने हो।
परिवार हुन्छ नि त, उसको घर परिवार हुन्छ, सम्झिया हुन्छ, त्यस्तो बेला झन् प्रमुख तरिकाले।
एक्ज्याक्ट, हो हो हो। हामी सिपाहीको ठाउँबाट के सोच्यौँ भन्दा परासोले भनेको कमान्डरै आएनन् भन्छौँ, त्यो तल त आउने ठाउँै थिएन, त्यो त बुझ्न पर्यो हामीले, त्यो चाहिँ छ।
होइन, त्यो त्यो त्यो
अनि त्यस पछाडि अब हजुर जहाँ जुन पोस्टबाट सुरु भयो त्यहीँबाट निस्किसक्यो हो, के छ
होइन, त्यहाँबाट यस्तो भयो, त्यहाँबाट म ठ्याक्कै मेरो पछाडि बम पड्क्यो। बम पड्केपछि मेरो चाहिँ रगतले सबै कपडा सबै भिज्यो।
भनेको त्यहाँ पनि फेरि पनि घाइते हजुर?
म पुरै घाइते भएको थिएँ।
ल जहिले नि घाइते हजुर।
अनि त्यहाँबाट सबै त्यो मैले थेक्न नसक्ने भएपछि ब्लोडिङ भएपछि तीर्थ धिताल, अब ऊ त डेड बडी भइसक्यो। तीर्थ धिताल चाहिँ मलाई चाहिँ उसले चाहिँ मेरो पोस्टमा ऊ आएपछि अनि त्यसपछि
तीर्थ सर चाहिँ यहाँ पछि ऊ भयो है तीर्थ सर उहाँ पछि त उहाँको के घटना सुनेको थिएँ मैले, हो सत्य?
अपहरणमा परेको थियो नि त। चितवनमा डेड बडी भएको, अहिले 4-5 वर्ष भइसक्यो।
हो, कस्तो पिर लाग्यो साह्रै पिर।
अनि त्यसपछि त्यहाँबाट उसले ऊ आयो। अनि त्यसपछि म त्यो मेडिकलको टिम थियो नि त सिग्नल भएको ठाउँमा घरभित्र, अनि त्यहाँ गएर अनि म इभ्याकुएसन गरेर अनि त्यहाँ ऊ गऱ्यो। अनि त्यो 12 समथिङ 12:30 1को हाराहारीमा बजेतिर म त्यसो गरेको। 1 बजे लगभग 1 बजीबाट त अनि फायर स्विप भइहाल्यो हाम्रो जिपिएमजीबाट नि। अब सबै तातेर फायरै गर्न नसक्ने भएको थियो, फायरै भएन। 81को बमको त मैले नै आफै गएर म नि 81को ऊ गरे भएर अनि त्यो बम फाल्दै नफालेर अब लोड गर्ने अनलोड गर्ने, लोड गर्ने अनलोड गर्ने भयो। अनि त्यहाँबाट फाल्दै नफालेपछि त ल सबै आइसक्यो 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 भन्यो। ल सबै आइसक्यो अरे भने अब माथि अब त्यस्तो भिरालो डाँडो अब माथिबाट गरेर आएपछि त त्यहाँ त अब ल सक्छौ भने भाग, नसक्यो भने अब मर्न तयार हो भनेर कर्साबले त्यति भनेर चाहिँ याद छ। अनि त्यहाँबाट ल भनेर गरेर भाग्दाखेरि त्यो कन्सल्टेन्ट अड्केर अब त्यस्तो तरिकाले अनि बल्ल बल्ल उनीहरूले टेक्न छोडेपछि उठेर अनि म पुरै, म त केही पनि थिएन, नाङ्गै थिएँ म।
हजुरको चाहिँ के अरे अगाडि थोरै मैले चाहिँ जब 1 बजेतिर उनीहरूको फायर बन्द भयो नि त माओवादीको, के अरे 12 बजीतिर बन्द भयो, 12 बजी
त्यो त एकचोटि ऊ आएको थियो नि त, हेलिकप्टर आएको थियो नि त। हेलिकप्टर आएपछि त उनीहरू त स्विप भयो नि त।
हेलिकप्टर साँझ आयो, 7 बजे आयो, 7 बजे 6 7
हेलिकप्टर त्यहाँबाट अनि फेरि आउँदै आएन। 7 बजे कि 9 बजेको, 8 बजे 9 बजेको हाराहारीमा आएको थियो हेलिकप्टर, आएन।
आएन, आयो एकचोटि त्यहाँ आयो, त्यहाँबाट आएन, त्यहाँबाट त डाइरेक्ट कब्जा भइसकेको थियो।
फेरि त्यहाँबाट आउने भनेको कहाँ पोखरा कतातिर गएर बस्यो अरे भनेर भन्थ्यो।
म भन्थेँ हामी पारी ऊ डाँडामा आयो भन्थेँ।
त्यो सबै अब के भन्ने, अब त्यो दुःखदायी अब त्यो
मैले चाहिँ जान्न चाहेको चाहिँ जस्तो कि अब हजुर चाहिँ राति 12 बजी एकछिन अलि बिचमा आइसकेको थिएन हजुरको सेक्सनबाट नि आउन त खोज्छ नि त, तल 3 सेक्टरको तलतिरबाट नि माओवादी त छिर्न खोजेको हो नि त, त्यतिखेर कसरी रोकिसक्यो त्यहाँ चाहिँ?
हो हो। होइन, त्यो बेला त अनि मैले त फायरलाई कन्ट्रोल गर्दै गर्दै फायर नगराइ, फायर जब देखिन्छ, जब तिनीहरूको एक्ज्याक्ट हुन्छ, जब तिम्रो अगाडि तिमीलाई इफेक्ट अलि असर हुन्छ अनि मात्रै फायर खोल है, फायर खोल है भनेर लिडिङ गरिरहेको थिएँ नि त। अनि त्यो तरिकाले अब फेरि तिला नदीपट्टि त फायरै गर्नुपर्ने थिएन, त्यहाँबाट आउने ऊ पनि थिएन, त्यो पनि थिएन। मेन कुरो 3टा पोस्ट थियो मेरो, 3टा पोस्टबाट चाहिँ त्यो उताबाट आउने ओएलाई चाहिँ रोक्ने त त्यो 3टा पोस्ट हो नि त। माथिकोले कभर गर्ने थिएन, त्यो पुरै भिरालो जमिन मेरो त्यो 3टा पोस्टले कभर गर्ने हो नि त। अनि त्यसले
त्यो हजुरको किन भन्दा थाहा थियो मलाई, किनकि माथि म एक सेक्टरमा थियौँ, त्यहाँबाट देखिन्थ्यो नि त राति, त्यो भएर त्यो आयो आयो छिर्यो छिर्यो भन्ने हल्ला भइसकेको थियो कि आउन 3 सेक्टरमा
हो जम्मै त्यहाँ छिरेकै होइन, जम्मै माथिबाट छिर्यो भने लास्टमा त।
होइन, कोसिस त बिचमा गरे तल, कोसिस त तल गरे नसकेर पछि घुमे माथि गयो उनीहरू होइन।
हो त्यो
त्यो त्यतिखेर चाहिँ के लाग्थ्यो भने 3 सेक्टरमा हजुरको त अलिक ग्रेनेड फाल्न मिल्ने ठाउँ थियो तलतिर होइन, त्यहाँ धेरै कोसिस गरेको थियो क्या फायर कडा कडा कडा।
होइन, मसँग त सबै हतियार थियो नि त, ट्विच मोटर पनि थियो, अनि एलएमजी 2टा थियो, अनि अर्को राइफलहरू आफूसँग भएको जति सबै बमहरू जम्मै तयार बनाएर सबै राखेको थिएँ, सबै त्यहीँको त्यहीँ। अब त्यो मैले आफूले सक्ने जति आफ्नो त्यहाँ भएको जतिलाई सबै यसरी भनेर सबै सिकाएर सबै पुल्ठो बाले पुल्ठो बनाएर राखेको पुल्ठो जति सबै अनि जम्मै त्यो बाल्ने फाल्ने सबै त्यसले गर्दाखेरि नि त्यो पुल्ठोले गर्दाखेरि नि असर पर्थ्यो नि त तिनीहरूलाई त। त्यसले नि पुल्ठो हुने आगो उज्यालो गर्ने के हो, त्यसले पनि असर गर्थ्यो।
पुल्ठो भनेको ए ए बालेर फाल्नुहुन्थ्यो तलतिर।
त्यसले गर्दाखेरि उज्यालो हुन्थ्यो। अनि त्यसपछि उनीहरूलाई अलिकति दबाब हुन्थ्यो। अनि त्यसले गर्दाखेरि नि अलिकति ऊ हुन्थ्यो। अनि उनीहरूको बाटो गयो त त्यसले हो, अलिकति उनीहरूले सजिलो।
हजुरलाई यस्तो लाग्दैन? त्यस पछाडि राति एकचोटि त्यहाँ तल कोसिस गरे सकेनन् तिनीहरूले, अब स्ट्रेटेजी चेन्ज गरे, 12 बजे अलिक फाइट रोक्यो नि, उनीहरू माथितिर आउनु थाले एक सेक्टरमा,
माथितिर आयो भने सबै माथितिर कन्सन्ट्रेट भयो नि।
उनीहरू सरेछ। त्यतिखेर चाहिँ अलिकति केही गल्ती भएको हो कि आर्मीबाट भनेको भित्रको चाहिँ कतै सर्न पर्ने, माथि घाइते भएको माथि पास गर्न पर्थ्यो कि के छ?
त्योभन्दा पनि हामीले सबभन्दा रिइन्फोर्स हामी जान सक्ने ठाउँ थिएन। उनीहरू रिइन्फोर्स चाहिँ हामीले चाहिँ सदरमुकामबाट केही नभए नि दुई चारवटा एलएमजी मात्रै त्यो ठाउँमा उनीहरूले कन्सन्ट्रेट भएको ठाउँमा माथि राख्दै भए त्यहाँ त राम्रो ठाउँ थियो नि त। सम्म परेको थली भए पनि मजाले जताततै त्यहाँ कहीँ इफेक्ट नआउने त्यस्तो ठाउँ थियो नि त। त्यस्तो गर्दै अब के गर्ने अब कमान्डरको अब त्यो बेला अब
तिनीहरू वारी डाँडामा आएर 81 पनि हान्न सक्थ्यो नि त माथि चुट्टी चुट्टीमा होइन, पारी सदरमुकामको फौज आएर एमएमजीले हान्न सक्थ्यो पारीबाट।
अनि त्यही त नि
त्यहाँ त सदरमुकाममा हानेर त इङ्गेज गरेर आएको थिएन नि माओवादी, थिएन, चेक पोइन्ट थियो होला बाटो, अर्को कुरा, तर माथि आउनु त सक्थ्यो नि त उताको फौजले होइन।
थिएन नि, के किन नसक्ने।
अनि त्यो भइसकेपछि अब हजुरलाई चाहिँ कतिखेर लाग्यो त्यहाँ बमको छर्रा?
मलाई त त्यो कति 3-4वटा छर्रा निकालेको थिएँ पछि हस्पिटलमा।
कति बजीतिर लाग्यो?
मलाई चाहिँ 12को हाराहारीमा त्यस्तैतिर हो कि
त्यो लाग्दा पनि पछि गइसक्यो 81मा?
म बसिरहेको थिएँ। अनि त्यो थाम्नै नसकेपछि रबर सबै कपडा सबै भिजेपछि अब यो मेरो ब्लडिङ भइरह्यो भने म पनि अब गतिलो हुँदैन भनेर अनि म गएको कि साथै।
ए मेडिकल गइसक्यो हजुर, मेडिकलमा। अनि त्योभन्दा पहिला चाहिँ 81मा गयो भने नि, 81को हालत कति के थियो?
81मा त अब त्यो 1 बजीसम्म त हल्का हल्का बम फायर गरिरहेको थियो नि, त्यहाँबाट त अनि बम फालेन नि त बम।
हजुर त 81को पनि स्पेसलिस्ट हो नि त।
यो हो, यो एउटा मात्रै हाम्रो 81, अब जिपिएमजी उनीहरूको सिरिजङको एउटा अब त्यस्तो किसिमले अब मिक्स फौजको परिणाम पनि भयो एउटा होइन।
हो, एउटा मिक्सको पनि एडहक अलि मिलेन कि
अब यो गोसराको चाहिँ 100जना नन ट्रेडिङ, अनि त्यसपछि सिरिजङ अर्कै अब चाहिँ उनीहरूको अब अर्कै ऊ, अनि त्यसपछि हामी देवी दलको अब त्यो एउटा त्यो परिणाम। त्यो डिफेन्स मेन कुरो डिफेन्सले असर गरे हो। डिफेन्स नै सबभन्दा गलत भनेको डिफेन्स हो। म चाहिँ विष्णु मेयर साहबसँगै अहिले पनि भनिदिन्छु, अहिले पनि उहाँ पनि रिटायर भएर बस्नु भएको छ, म पनि भइरहेको छु। त्यो डिफेन्स नै हो सबभन्दा हामीलाई त्यहाँ त्यो हाम्रो डिफेन्स चाहिँ ऊ भए कुनै हालतमा हामी त्यहाँबाट
निक्लिन पर्थ्यो।
हाम्रो त्यो कुनै एउटा जयदेवीको भरमै हामीले चाहिँ त्यहाँबाट उज्यालो हुन्थ्यो, उज्यालो भएपछि छुट्टै हुन्थ्यो है।
सिपाही त लडेको हो नि है।
लडे हामी के कुरा गरे होला त्यो सबै जयदेवीको सिपाही अनि कस्तो कुरा गरे होला त्यस्तो गरेर
अनि त्यही त माथि शङ्करको सरको त्यो जिपिएमजीमा यत्रो थियो क्या, के अरे उसको पछि अजय दलको कर्साबले गएर प्रशंसा गरिसकेको छ, त्यो भाइ को लड्ने भन्दै बसिन्थ्यो क्या। अस्ति पनि ऊ भयो होइन, मैले इन्टरभ्यू लिइसकेपछि कर्साबले पनि प्रशंसा गरिसकेको छ, यत्रो थुप्रो छ क्या माथि, त्यति फालेर लडेको छ, यत्रो मान्छेको जस्तो मान्छे जत्रो अग्लो थुप्रो लाग्छ।
अनि त्यस्तो ठाउँमा कसरी खन्ने स्थिति, कत्रा कत्रा ढुङ्गा थियो त्यहाँ, कत्रा कत्रा चट्टान, अनि त्यस्तो ठाउँ अनि त्यो ठिक्कको ऊ लिइदिए भए डिफेन्स दिएर टक्क जति पनि फौज हामीले त्यहाँ त्यस्तो किसिमको अप्ठ्यारो परिस्थिति आए पनि सधैँ मान्छेलाई त्यहाँ राख्नु पायो भने त त्यसले गर्छ नि त होइन, सधैँ मान्छेले त गर्छ नि त्यहाँ।
अनि एक्ज्याक्टली हो, एउटा थियो
त्यस्तो गर्न सके भए त्यो गरौँ, त्यस्तो यो किन लिएको यस्तो डिफेन्स भन्दाखेरि अनि त्यहाँबाट विशेष क्याप्टनले अब हामीलाई अब त्यस्तो किसिमको ऊ नै गरेन न, अब त्यो तिमीले
फेरि उहाँहरूलाई पनि माथिबाट आदेश थियो होला
कुरा बुझ्दैनौ भनेर हामीलाई त्यो बेलामा त तपाईँहरू कोही पनि फिर्ता जानुहुन्न, त्यो याद गर्नु होला भनेर त्यति म चाहिँ भन्ने भ्याएँ मैले त्यति हो।
हो।
मैले
अलिअलि यो हुन्थ्यो भन्ने त हामीले पनि सुन्थ्यौँ काहीँ गयो, किन भन्दा मेसमा अलिअलि बाजाबाज हुन्छ किनकि
होइन त्यो म त कटाक्ष, मलाई त किनभने आफ्नो फौजलाई सुरक्षित गराउनु नै कमान्डरको दायित्व हो, त्यसमै ध्यान हुन्थ्यो मेरो। अनि त्यसपछि गएर त्यहाँको हाउभाउ त्यहाँको सबै कुरो ए हामी यहाँ के होइन भनेर भन्थ्यो नि त उनीहरूले विष्णु क्याप्टनले त। अनि के होइन भन्ने होइन, तपाईँलाई अब त्यो जुम्ला भन्ने कुरो यहीँबाट उतापट्टि ऊ यहाँ खोला छ, खोलाभन्दा पारि जुम्ला, यतापट्टि कालीकोट हो, तपाईँलाई अलि चाहिँ ऊ छैन, अब हामी त यहीँ वल्लो घर पल्लो घर बसेको भनेर भन्दाखेरि उहाँले अलिकति चाहिँ अब अलि जेसु क्याडरको अलि त्यस्तो किसिमको जिदा नै हुँदो रहेछ भन्ने कुरो त्यो त्यहाँबाट प्रमाणित भयो कि।
किनकि मुनिबाट घाउ हुन्थ्यो, थाहा सबै धेरै हुन्छ ज्ञान भन्ने खालको भयो। अनि शक्ति मल्लहरूसँग कुरा हुन्थ्यो कि नै हजुरहरूको? शक्ति मल्ल त भित्रै मेसमा नि खाना खान्थ्यो कि के गर्थे त्यो ठेकादार हाम्रो?
मतलब बाहिर
ठेकेदार थियो नि एउटा हाम्रो ठेकेदार के शक्ति मल्ल भन्ने थिए जुन।
त्यो इन्टर जक्सन हुने उनी पाएन नि त्यो बेला। त्यो त आफ्नो आफ्नो पेरिमिटरलाई कसरी मजबुत बनाउने, अब भर्खर 10-12 दिनको टाइम कसरी चाहिँ आफूले चाहिँ त्यो बाँच्ने ठाउँ, अब हामीले चाहिँ कसरी चाहिँ सुरक्षित हुने ठाउँ, त्यसमै थियो नि, कसैसँग जोइन हुने भनिहाल्यो। एक चोटा मासु नखाइकन च्याङ्रा 6वटा 7वटा 8वटा कतिवटा किनेको थिएँ, त्यो 6वटा जस्तो लागेको थियो मलाई, कतिवटा किनेको थियो थाहा छैन। त्यही दिन अब चाहिँ आफ्नै मासु झन्डै चाहिँ छरिपट्ट भयो।
गइसक्यो, तितर बितर भयो नि फौज लास्टमा कर्साबले ऊ भनिसकेपछि त्यतिखेर चाहिँ हेलिकप्टरमा गएर कतैतिर सुरक्षित फौज ल्याउन सकिन्थ्यो होला कि नै? हाम्रो फौज जुन ऊ तितर बितर भएको थियो नि, त्यो नगर है, एक एक गर्ने मर्छौ, सबैजना सँगसँगै आउँ भनेर त्यसरी ल्याउन सकिन्थ्यो कि सकिन्थेन के थियो?
त्यस्तो त्यो स्थिति त किनभने हामीले त्यो भू बनोटले साथ दिन्थेन नम्बर एक कुरो। अनि दुई नम्बर त अब भएको जति त 30-32 जना चाहिँ हाम्रै पछि लाएर निस्किया हुन्। निस्किएको त्यो बाटै बाटै गएको कारणले 12 जना त्यहीँ अब उनीहरूले अब एम्बुस थापेर बसेको थिए, डङडङ गोली हाने, त्यहीँ ढल्यो, मऱ्यो। अब ज्ञानबार चाहिँ मैले त्यसको चाहिँ भुँडी निस्किँदाखेरि नि मेरुदण्ड छरेको कारणले भोलिपल्ट हामीले इभ्याकुएसन गरेर ऊ अहिले पनि पेन्सन निस्केर बसिसक्यो होला। त्यो ज्ञानबार साई
उहाँलाई भेटेँ, उहाँसँग इन्टरभ्यू लगेँ अस्ति, उहाँ घरै गएर सुकेँ लगिसकेँ, बुढी औँलै छैन उहाँ।
हो 3 चोटि 4 चोटि अपरेसन गरेर आन्द्रा, उसको त आन्द्रा टुक्रै टुक्रा भएको, 3 चोटि 4 चोटि चाहिँ यहाँ छाउनी हस्पिटलमा अपरेसन गरेर अनि ऊ बाँचेर बाँच्न सफल भएर त्यसरी चाहिँ ऊ गएको। हामी चाहिँ भिरबाट हाम फाल्यौँ, हामी चाहिँ त्यो बाटो गएनौँ, हामी भिरबाट हाम फाल्यौँ।
उहाँको त हजुर हजुरहरू पहिला निक्लिँदा भित्र सँगसँगै निक्लिनु भयो।
बाटो बाटै निस्क्यौँ। त्यो डिलमा आएपछि त्यो घाँस समाउँदै भिरबाट हामी चाहिँ पुरै दाखोलामा गरलम गरलम हाम फाल्यौँ हामी सिधै दाखोलामा। अनि दाखोलामा हाम फालेपछि त त्यो रातभरि बम हानेको डङ डङ, त्यो खोला त अब साउनको 22 गते खोला त भयो भने बम हानेको मात्रै आवाज आउने, फेरि एक्लै तर्न सक्ने, फेरि त्यो त्यस्तो ठुलो पनि होइन सानो पनि होइन भने खोला त्यस्तो थियो। हो अनि त्यस्तो तरिकाले अनि खोलै खोला खोलै खोला जाँदा जाँदै अनि हतियार त हाम्रो साथमै थियो फेरि।
अप्ठ्यारो ओह्रालो ठाडो
अनि त्यसपछि खोलै खोला जाँदा हामीले चाहिँ जताततै देख्ने, अनि त्यसपछि कोही पनि नदेख्ने भयो, ल मऱ्यो नि यहीँ मर्ने भाइ हो भने मसँग 6 जना भएछ, त्यही बुट्टामा बस्यो। बुट्टामा बस्दा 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 केही होला कि भने उज्यालो भयो, एकछिनपछि उज्यालो भयो, आउला कि आउला कि आउँदैन, केही आउँदैन। ठन्डा आराम, 6 बज्यो, 7 बज्यो, 8 बज्यो, 9 बज्यो, 10 बज्यो, 11 12 1 बजे बल्ल हेलिकप्टर घुम्न थालेपछि हेलिकप्टर घुमेपछि ल यिनीहरूले अब हामीलाई केही गर्दैन ल निस्क्यौँ भनेपछि अनि निस्किएको अलिक परपट्टि अनि बलरामको 7 जना टोली रहेछ, अनि 13 जना भयो। अनि त्यो ज्ञाने साई भयो।
हजुरको टोली मिल्यो।
अनि 6वटा राइफल बाँकी रहेछ, 6वटा राइफलको बिचा बिचा भएर अनि राता धापसम्म 1 घन्टासम्म हिँडेर अनि बल्ल अनि त्यो हेलिकप्टर इभ्याकुएसन भएको रात धापसम्म हिँडेर आएको हामीलाई।
त्योभन्दा पहिला अलिकति अझ अप्ठ्यारो कहाँ चाहिँ के छ भन्दा एकजना सिपाहीले कुरा गरेको थियो हाम्रो चाहिँ के भन्थ्यो भन्दा हजुरहरू आफूहरू सँगसँगै जाँदाखेरि रे त्यो हाम्रो हजुरहरू जुन तारमा च्यापिए भन्नुभयो नि यता हाम्रो गेटको, त्यहाँ त हाम्रोलाई कतिजना मऱ्यो भन्छ त गोली हाने हो, उनीहरूले हालेर हानेको थियो, कतिजना चाहिँ त्यहीँ जो जस्तो कि हाम्रो ठुलो टोली भएर बाहिर जाँदै गर्दा अरे त्यहाँ तारमा कोही अड्किए, हजुर लक्कीले हजुर बाँचिसक्यो आइसक्यो, अरू कता कता गोली लाग्यो भन्ने सुनेको थिएँ नि।
होइन, त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन, त्यो त गन्जागोलको स्थिति थियो। अब जसरी नि मरिन्छ भाइ हो, तिमीहरू सक्छ भने निस्कि भने कर्साबले निस्कि भने 30-32 जनाभन्दा घटी चाहिँ निस्केको छैन त्यो बेला, हराएर निस्किया। अनि त्यो निस्किन सक्ने जति, अनि अब त्यो निस्किन नसक्ने अनि त्यस्तो किसिमको ऊहरू उनीहरूको कब्जामा परेको, उनीहरू त घेरिसकेको थियो नि त त्यो बेला। हामी उनीहरूको कब्जामा, हामी त तल अलि उसमा परेर हो नि त, वेमा थियौँ नि त, मेन वेमा थियौँ नि त हामी।
पेरिमिटर त उनीहरू बसिसक्यो,
अनि त्यसले गर्दाखेरि माथि सबै कब्जा भइसकेको थियो, अनि त्यसले गर्दाखेरि मात्रै हामी निस्किन पाएको हो खास भन्ने हो भने। नत्र त्यो उनीहरूलाई जुन 60 जना अपहरण गरेर लिएर गएको, त्यही 60 जना मध्येमा अझ 80-85 जना कति हुन्थ्यो होला, हामी त्यसमै पर्थ्यौँ होला सबैजना फेरि।
सबै थपिन्थ्यो थपिन्थ्यो। अब कति गइन्थ्यो कि माथि सिधै।
अनि त्यसपछि अनि हामी त अब कोहीले त्यो तीर्थ धितालले नि म त युएनमा थिएँ जुम्ला लडाइँ हुँदा भनेर बाँच्यो, अनि नत्र त्यो जुम्ला लडाइँको बदलामा हामी पनि पर्थ्यौँ होला होइन।
ए जुम्ला टोलीलाई मार्ने भने आएको थियो है त्यो।
तीर्थ धितालले चाहिँ त्यति भनेर एउटा शब्द त्यहाँबाट कहाँबाट आएछ, अनि त्यहाँबाट बाँच्यो हो त्यो तीर्थ धिताल।
ए ए नत्र जुम्ला टोली के अरे जुम्ला लड्ने टोली को छ भनेर सोधेर आयो भन्थ्यो।
हो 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 जुम्ला लड्ने टोली भनेर मेन हो
किनकि जुम्लाको ठुलो रिस थियो अरे माओवादीलाई, अर्को कुरा नि भन्थ्यो, त्यहीँ हामीले पनि हल्ला सुने होइनौँ, जुम्ला टोलीको हड्डीको सुप बनाएर कि टाउको सुप बनाएर खान्छ
हो, ए त्यो त 100%, त्यसमा दुई मात्रै छैन। हामी त्यसरी नभएको भए त हामी यसरी कहाँ बोल्ने, हाम्रो त उपहार भने त्यसै पुनर्जन्म भनेर म बारम्बार भन्छु त, एकचोटि दुईचोटि हो र पटक पटक उपहार हो जिन्दगी त।
भनेको जुम्लाको रिस पोख्न आएर रहेछन् माओवादी त्यहाँ।
अनि होइन त नि।
देवी दलले उहाँ धुलो चटायो उहाँ
अनि त्यहाँ पनि ठ्याक्कै अब उनीहरूको त सबै डाटा भइहाल्छ, देवीदल गण यहाँ आछ, गण भनेर यहाँ आछ बाटो कागमा
सूचनै पाइसकेका थिए उनीहरूले सबै, उनीहरू सूचनाका।
त्यो पनि। अनि त्यसपछि अब विकास निर्माणको अब कमान्डर अब राजु देवकोटा त्यो कर्साप झर्दा साथै लडाइँ हुने भनेर त त्यो त एउटा अचम्मको त्यो सेटिङ गरेर ठिक्क ल 1 2 3 भने जस्तो भयो नि त्यो।
हो, म त्यो पनि सोध्छु। अनि त्यस पछाडि हजुरको चाहिँ अरू कुरा के गर्थ्यो नि, धेरै साथीहरूले सोधेका छन् क्या, अब हजुर त कमान्डर, अब जे भने नि बाहिर आयो भने आस्था लाग्छ नि त कमान्डरको, सिपाहीको बुद्धि हुँदैन, आफूभन्दा ठुला घरको बाउ हो, पल्टनको बाउ हो, हजुरको आस्था लिन्छ नि।
एकदम एकदम।
अनि उनीहरूले चाहिँ के भन्थ्यो भन्दा बिच बिचमा आउँदाखेरि कहाँ लुक्यौँ भन्थ्यो नि, हजुरहरूसँग को परेको थियो, एकजना रमेश खड्का को को परेको थियो, तिन चारजना हतियार चाहिँ बिच बिचमा राख्दै हजुरहरू चाहिँ लुकाएको थियो, अगाडिबाट 8जना माओवादी गयो भन्थ्यो त, के हो देखा हो कि के हो हजुर कहाँ यतातिर हुँदाखेरि?
होइन त्यो चाहिँ होइन, हामीले त्यो मेरो उसमा चाहिँ त्यो 3 सेक्टरमा चाहिँ त्यो
ए माने तल बाहिर निक्लिसकेपछि खोलाको किनारमा त्यहाँ आएको थिएन माओवादी,
होइन त्यो तल निस्किसकेपछि चाहिँ हामीले त्यो कुरो पत्ता पनि देखेन।
देख्नु भएन माओवादी? ए
उनीहरूको अनुहार भनेपछि मैले चाहिँ एउटा पनि देखिनँ, मैले नदेखेको कुरो।
ए
राति फायरिङ गर्दाखेरि उनीहरूलाई त्यस्तो किसिमको हरकतको इसाराको भरमा गर्ने हो राति, त्यो प्रतिकार गरियो, त्यति नै हो। नत्र भने त्यस्तो किसिमको अब थिएन राजा त्यो चाहिँ।
ए त्यस्तो पछाडि हजुरहरू चाहिँ खोलामा चाहिँ लुकेर चाहिँ बस्नु भएको थियो बाहिर निक्लेपछि?
एकदम खोला अब कति लुक्यो नि, अब 5-6 घन्टा लुक्यो नि, अब 12-1 बजीसम्म बल्ल हेलिकप्टर आएपछि निस्क्यो हो। अनि त्यहाँबाट निस्केपछि अनि बल्ल अनि हेलिकप्टर आएपछि त उनीहरू स्विप भए। अनि त्यसपछि बलराम जमसाको टोलीसँग लिङ्क भयो। अनि त्यो क्याजुलले दुई त्यो ज्ञानी शाहीलाई इभ्याकुएसन गरियो। अनि त्यसपछि गएर अनि एक घन्टा लगभग 1 घन्टाको बाटै हिँड्नुपर्छ कि त्यो राताधाप भन्ने ठाउँमा आएर बसेको थियो।
टाढा छ नि, टाढा छ नि। अनि
त्यो बसेको थियो हेलिकप्टरले मान्छे झारेर त्यहाँ बसेको थियो कि इभ्याकुएसन।
हजुरहरू चाहिँ ऊ के अरे त्यहाँबाट अगाडि निक्लिने बेला लुक्ने बेला तल जहाँ बस्नु भएको थियो नि, उज्यालो हुँदा दायाँ बायाँ माओवादीहरू देख्नुभयो कि नै कतै भित्तामा यताउतामा देख्नुभयो?
त्यस्तो केही हामीले देख्ने त त्यो आफ्नो सीमित क्षेत्र मात्रै देखिन्थ्यो। अनि त्यहाँबाट अब त्यो त्यस्तो लडाइँ भएको ठाउँमा को नै निस्किन्थ्यो होला र, घरमा भएको मान्छे नि निस्किने अवस्था थिएन भनेपछि अनि को नै निस्किन्थ्यो होला र।
लुकेरै बस्नुपर्ने। त्यहाँ त हुनुहुन्थेन के अरे हाम्रो श्रीजङको क्याफा त त्यहाँ त हुन्थेन, हजुरहरूको ग्रुपमा हुन्थेन होइन, छुट्टै अर्को।
त्यो मान्छे त अब मेरोभन्दा दाहिने पोस्टामा पुल्टो सल्काउन लाइटर लियो भन्दा दिएन अरे भनेर पछि कुरा गरेर मैले सुने हो। अनि त्यो बेला अब त्यो लाइटर नदिँदाखेरि चाहिँ मैले त्यही बेला त्यो के के भनेको थिएँ त्यो मैले बुझिसकेँ।
ठिक छ,
अनि त्यस्तो त्यो अब भनेर ऊ पनि छैन, अब त्यो उनी अब भयो भयो अब त्यो उनी पनि अब त्यस्तो किसिमको
जे भयो भयो, सकिएला त्यो हो त, तिनीहरू आफू आफू पनि हो क्या। त्यस पछाडि तल हजुर त्यहाँ तल खोलाको किनारमा भइसकेपछि त्यहाँ के अरे खोलामा लुक्नुभयो, ठाउँ खोला नजिकै वारी तरिसके लुक्नु भएको थियो कि खोला पारी नै पाखामै हुनुहुन्थ्यो?
खोला तरेको थियौँ हामी, खोला किनारमै बुट्टा थियो, तर्न चाहिँ तरेको थियौँ हामी।
ठाउँ खोला तरिसक्नु भएको थियो। हजुरहरू चाहिँ तिनवटा बाटो छ है त्यहाँ, एउटा चाहिँ जाने पहिला
सिधा बाटो अनि ठ्याक्कै डिलबाट हाम फाल्यो नि, घुम्ने टर्निङ घुमेपछि खोलापट्टि जाइन्थ्यो। अनि खोला त मेन बाटो मानमा आउनेपट्टि थियो। त्यहाँ त ड्याङ ड्याङ गोली हानिरहेको ठाउँमा त जाने कुरो भएन नि। अनि त्यो त घाँस थियो नि त त्यो बेला त साउनको बेला। अनि घाँस समाउँदै समाउँदा त्यो लगभग 30-35 फिटै अर्को थियो नि त्यो खोलाको र त्यो डाँडाको त्यहाँ त्यस्तो ठाउँबाट सिधै खस्यो भने हामी त्यो अहिले नि भन्नुपर्ने थिएन नि, उही हेलिकप्टरले डोरीमा झुन्डेर लास निकालेन उहाँ तिलाको ऊ भिरमा त्यस्तै हुन्छ नि हामी।
भिरमा। म तिनवटा बाटो दिन्छु, जस्तो कि एउटा म अस्ति फेरि गएर खोलै पुरै घुमेँ क्या तलसम्म गएको।
त्यो त हामी त नगएको कुरो, हामीलाई त त्यो कुरो थाहा भएन होइन, हामी त त्यही बेला मात्रै
म चाहिँ हजुरलाई के भन्छु भन्दा म अनुमान लाउँछु, एउटा चाहिँ हामी सुरुमा जाने बेला माथि घुमेको घट्ट खोलाबाट माथिबाट निक्लिनुभन्दा एउटा माथिको भयो, त्यहाँ चाहिँ ज्ञानसाईहरू पर्नुभयो, उहाँ छोपेर उहाँलाई ल्याएर फेरि फर्कायो, त चाक्लो ठाउँ थियो त्यहीँ ल्याएर गोली हान्यो।
हो हो त्यो मेन हो हो त्यही हो हो।
अर्को टोली चाहिँ त्यहाँबाट सिधै तल ठाडो खोला जाने भने तल सानो पुल भएको खोलो थियो, ठाडो खोलो तल त्यहीँ बिचैमा तल्लो ओह्रालो, त्यहाँबाट सिधै ओह्रालो जाने भने तल एउटा पुल भएको ठाउँ थियो, त्यहाँ घट्ट पनि भएको यता सिस्नुको अगाडि। अर्को चाहिँ त्योभन्दा तल थियो, त्यो मध्येमा कता हजुरहरू तिनवटा एक्सचेन्ज?
हामी त तल खोला खोलै तल गएको त्यो राति मध्यराति अब त्यो कहाँ त्यो खोला खोलै त्यो भिरबाट त्यो डिलबाट दाहिने लाग्यो भने मेन बाटो ठ्याक्कै त्यो गोली हान्ने ठाउँमा ठ्याक्कै हामी त्यो गोलीकै मुखमा पुग्थ्यौँ। अनि त्यो नभइकन सिधै हाम फाल्यो नि हामी त।
बायाँ जानुभयो, बायाँ हजुरहरू।
त्यो खोला खोलै 5-7 लगभग 5-10 मिनट त खोला खोलै हिँड्यो नि हामी, खोलै खोला हिँड्यो नि, खोलै खोला।
ए भनेको तिला पनि पुग्नुभयो? तिलाको ए
त्यो तिला होइन भने त्यो सदरमुकामपट्टिको त्यो खोला थिएन, त्यो ठाडो खोला।
ठाडो खोला, ठाडो खोला तिला र उतल गएर जुझ्ने ठाउँ।
हो हो, त्यो खोलै खोला नि, त्यो खोलै खोला।
ओह्रालो जानुभयो फेरि तल तल।
अनि त्यो धाङ आयो ठुलो, अनि त्यसपछि हामीलाई यहाँबाट कसैले देख्दैन, यहीँबाट हामीले सबै ठाउँमा देख्छ भनेर त्यहीँ बस्यो नि हामी त। अनि त्यो धाङ
ए तल गहिरो ठाउँमा पुग्नुभयो हजुरहरू चारैतिर।
त्यस्तो त्यस्तो ठाउँ हो।
अलि तलतिर जाने हो नि त तिला फेला पर्ने। हेलिकप्टरले तोराबोरा हानेन त्यता? त्यहीँ नजिकै थियो त म पनि।
त्यो दिउँसो, अनि त्यो
राति चाहिँ हानेन तोराबोरा?
दिउँसोको कुरो नि अनि त्यो त। अनि राति अब हामी त त्यो लगभग कति 3 बजे समथिङतिर त्यो ब्यारेकबाट निस्केको थियो होला, 3-4 बजेको हाराहारीमा त्यस्तै हो।
4 बजे, 4 बजेभन्दा पछि।
अनि त्यसपछि अब माथि अब उनीहरूले त अब त्यो आफ्नो सेफ हुँदै अनि ऊ कब्जा गर्दै ऊ गऱ्यो नि त, जो जो हात ठड्याउँछ त्यसलाई उ गर्ने, नत्र कत्रा कत्रा खुकुरी लिएर उ गरेको थियो भन्थ्यो।
4 बजे निक्लिनु।
अब काटेर ऊ टुक्रे टुक्रा बनाएको प्रत्यक्ष देखायो भन्थ्यो, यति लामो लामो खुकुरीले। अनि त्यस्तो त्यस्तो।
हो
अनि हामीलाई त त्यो नदेखेको कुरो, हामी त अब तल थियौँ, अब सम्ममा थियौँ। मेरो त 3 प्लाटुन माथि अब 1 र 1, अनि त्यसपछि 2 पूर्वपट्टि रोलमा, 1 चाहिँ पश्चिमपट्टि रोलमा थियो।
हो।
अनि अरू त्यो समूहमा चाहिँ मेरो 3 प्लाटुन थियो। अनि त्यस्तो तरिकाको थियो। अब के भन्ने,
मेरो कृष्ण अस्ति भर्खरै उहाँसँग इन्टरभ्यू लिएँ, कृष्ण सुनार पोखराको। मेरो जोडा त ऊ फेरि ब्यारेकमा हेलिकप्टर आयो भनेर जाँदाखेरि त उहाँ बसिरहेको रहेछन् क्या, ब्यारेकको त्यो 1 नम्बर गेट छ नि, उहाँ त माओवादी रहेछन्, त्यहाँसम्म पुगेर रहेछन्। पछि फर्केर आयो फेरि त्यो जङ्गलमा भित्र लुके बेला तिनीहरूले त अगाडि चट्ट चट्ट गरेर देखेँ भन्थ्यो। बाटैमा चाहिँ भर्खर आलो थियो अरे क्या मान्छेहरू कसैको गिल्टेका के के अनेक गरे त्यहाँ त तिनीहरूले त्यो चाहिँ पाप तिनीहरू पनि भोगुन्।
होइन होइन, त्यो एउटा बाँच्ने मान्छेलाई अलिकति बाटो मान्छेलाई बाँच्ने चाहिँ एउटा बाटो चाहिँ थियो कि सबै त्यो सामान लिन गएको टाइम थियो। अनि त्यो चुस्ता फुकाल्नु भन्ने पनि भ्याइन्थ्यो। अनि फेरि जाडोको टाइम थियो, अब फेरि त्यो डबल लुगा लगाएको, अब त्यो भित्र त लुगा भइ नै हाल्थ्यो। अनि त्यसपछि युनिफर्म भए पो अनि यो भन्ने थाहा पाइन्थ्यो त, नत्र भने त मान्छेलाई बाँच्छु भन्यो भने मान्छेले कति कति एक्टिङ गर्न जाने हुन्छ होइन। अनि त्यस्तो किसिमको अब फेरि त्यहीँको अब ती दैलेखको मान्छेलाई अनि त्यहाँबाट जुम्लाको मान्छेलाई कालीकोटको मान्छे बन्न त केही ठुलो कुरो भएन नि त।
भाषा आउँछ त मगर कहाँ हो, मगर यहीँ हो, उहीँ हो, हुत्तेपालतिर हो।
त्यसले एक्सेप्ट गर्छ नि।
म त्यही त हो नि, म त्यो उनीहरूसँग त्यही भाषा बोलेर जोगिया त, उनीहरूले माओवादी भनेर नि त मलाई त्यो पत्याए। हजुरहरूलाई कसलाई यता गाउँका मान्छेले हँसिया देखायो भन्छ नि, कसलाई हो?
होइन, हामीलाई होइन,
ए अर्को टोलीलाई चाहिँ गाउँका मान्छे हँसिया बोकेर आयो भन्थ्यो क्या गाउँका मान्छे।
हामीलाई त होइन, त्यो पछि लडाइँ भइसकेपछि अब त्यो सुन्नमा आएको चाहिँ अब उही भाइले भने जस्तै मैले पनि त्यही सुन्नमा आएको हो। अनि त्यस्तो तरिकाले अब उनीहरू अब तुरुन्तै सम्पर्कमा आउन नमिल्ने थियो नि त। अब त्यो अब के भन्नुपर्छ त्यहाँ, अब तिनीहरू चाहिँ अब 2-4 दिनसम्म त्यहीँ उ गरे नि त। अनि तिनीहरू शरण पर्दाखेरि अनि हाम्रो विरुद्धमा यसो गर्ने भनेर अब त्यो कोही कोही त अब त्यहाँ एकदम कठोर कठोर हुन्छ नि, त्यो त ढुङ्गा माटै सबै कुरो त्यहाँ परिणत भइसकेको ठाउँ हो नि त त्यो त। अनि त्यसको परिणाम होला खासै चाहिँ।
त्यही त हो, तिनीहरूले त्यस्तो उ गरेछन्। मैले त भाषा त्यहीँ बोलेँ, त्यहीँ सबै गरेँ, म त तिनीहरूको घरमा बस्दै कपडा माग्दै लाउँदै त्यतातिर गरेँ क्या। म राति लुक्ने, दिउँसो तिनीहरूको घरमा आउने सबै गरेँ। तिनीहरूले चाहिँ त्यस्तो व्यवस्था मिलाएँ भनेको भनौँ न, आफ्ना आफ्ना कथा, आफ्ना आफ्ना कहानी, आफ्ना आफ्ना उ रहेछन्।
अनि
त्यहाँदेखिको यात्रा कस्तो रह्यो हजुरहरूको? अब बाहिर निक्लिसकेपछि
अनि त्यहाँबाट त अनि त्यहाँबाट हेलिकप्टरले फेरि अनि सदरमुकाम ल्याइहाल्यो। अनि बेलुका 9 बजे, राति 9 बजे त छाउनी ल्याइसक्यो फेरि।
हजुर हेलिकप्टर चढेर आइसकेको थियो त्यहाँ?
त्यहाँ रात धापबाट ऊ लिएर आयो सदरमुकाम, सदरमुकामबाट अनि ऊ सुर्खेत लिएर आयो।
हजुर त्यसैमा गइसकिसकेको थियो?
अनि म क्याजुअलिटी सबै ऊ थियो नि त, म त क्याजुअलिटी अनि ऊ भएको थियो।
हजुर त घाइते भइसक्यो।
अनि त्यसपछि गएर मेरो फेरि एउटा मैले पास गराएको रहेछ विकास निर्माणमा तेजबहादुर खत्री भन्ने, त्यो चाहिँ लेखाएको रहेछ। अनि त्यो चाहिँ त्यहाँको सुक भएर गएको रहेछ। अनि त्यसले चाहिँ मलाई त ठ्याक्कै चिनिहाल्यो, म गुरुबा उसलाई पो नचिन्ने थियो होला। अनि त्यहाँबाट उसले चिनेपछि त अनि उसै लुगा लगाएर त अनि म इभ्याकुएसन भएर अनि छाउनी हस्पिटल राति 9 बजीतिर आइपुगेको थियो होला हामी 24 गते।
भनेपछि भोलिपल्ट नै हजुरहरूको त पाइहाल्नु।
23 गते रातिकै 9 बजीतिर।
ए भनेको हजुर चाहिँ त्यहाँ राताधाप हेलिकप्टरबाट सदरमुकाम हेलिकप्टरै चढेर आउनुभयो, हिँड्नु परेन त्यो बिरामी हुँदाखेरि चाहिँ अरू टोली अरू।
त्यहाँ रात धाप समय जति हिँड्यो हिँड्यो त्यो पिलीबाट। अनि त्यसपछि गएर त्यहाँबाट हेलिकप्टरले इभ्याकुएसन गरिकन त्यहाँबाट हेलिकप्टरले ऊ गरिरहेको थियो, सबै रिली
लिँदै थियो जो हिँडेको अरे बिचमा। अनि हजुर र ज्ञान व्यवसायी चाहिँ एउटैमा आइसक्यो ए
एउटैमा हो, एउटैमा हामी सबै हस्पिटल आएकै एउटैमा हो।
छाउनीसम्म एउटै।
बलराम श्रेष्ठ ऊ पनि घाइते भएको थियो, ऊ पनि म अनि सबै यहाँ आएर त अनि सहीपुरको ड्युटी राख्न थालेँ। अनि सहीपुरसँग कत्रो पऱ्यो यहाँ। अनि उहाँ 60 जना अपहरण गरेर लिएर गएकोले सेक्युरिटी लुट नगर्ने, अब हामीले चाहिँ उहाँ ऊ गर्छ अरे भने परिवार कोही भेट्न नपाउने, गेटबाट छिर्नै नदिने, कालीकोटा मान्छे यहाँ बिरामी भनेपछि। अनि त्यहाँबाट मेरो बुढी कति कति बाटो भएर सिधै पुगेछ। अनि यहाँ मेरो चाहिँ बिरामी छ यहाँ भर्ना गरेर राख भनेर फुरफुर पुगेछ। अनि मलाई देखेपछि अनि ऊ ढुक्क भयो। अनि आनन्द तरिकाले त्यस्तो
ए उहाँले चाहिँ पिली भन्नु भएन, कालीकोटको टोली नभनेर जानुभयो।
त्यस्तो तरिकाले त्यस्तो सही प्रहरी कहाँ अनि त्यो बाहिर निस्किने हो र ठक्क हामी भर्ना भएको बेड बेडमा ठक्क ड्युटी बस्ने।
ओहो, त्यस्तो अप्ठ्यारो हुन आएको थियो है।
अनि यहाँ त्यहाँ दायाँ बायाँ ठाङ्ग्रा ठुङ्ग्रो केही पनि छैन। अनि उहाँ ल्याएर अपहरण गरेर ल्याएर मान्छेलाई त उहाँ अपहरण गरेर होइन अरू उहाँ बाँगे त्यसरी उ गरेर मान्छेलाई रात दलमा राखेको थियो, त्यो सैन्य तालिम गर्ने ठाउँमा, त्यो छाप्रोमा, त्यो हामी तालिम गरेको त्यो छाप्रोहरूमा लगाएर राखेको थियो, ड्युटी राखेको थियो त्यहाँ। त्यहाँ दायाँ बायाँ केही नगर्ने गरी म त्यहाँ पनि गएको थिएँ। अनि त्यस्तो गरेको थियो। अनि के भन्ने अब अन्धो भन्ने कि अब आँखा भए भन्ने कि नभए भन्ने कि। अनि पछि 60 जना अपहरण गरेर टोलीले भन्दाखेरि पो अनि ओहो
त्यहाँबाट त कहानी सबैको आफ्नो आफ्नो।
हामी त्यस्तो गरेर उ गर्नेलाई त पुनर्जन्म भयो, त्यो तिनीहरूलाई त झन् कहाँ महाकालबाट भएन कि कहाँ हो कहाँ।
त हामी सम्पर्कमा आएपछि बाँच्यौँ सक्यो हाम्रो होइन। तिनीहरू त प्रत्येक दिन छ त तिनको कहानी।
ए पल पलमा के हो के हो नि, के हो के हो नि।
अनि एकैछिनपछि अनि हाम्रो के अरे हाम्रो मेरो काजी जोडाहरूलाई त लगेको अरे साँझ, अब यिनीहरूलाई उ गर्नु पऱ्यो भनेर लगेको अरे क्या, मन चाहियो अब यिनीहरूलाई लाने भन्ने अरे। प्रत्येक दिन उ भयो भने खाना खुवाउने, कहिले खानामा आएर प्यात्तै एक दुई भनिदिने अरे के। अब यिनीहरूलाई त अब आज दशमीको आउने भन्ने अरे। त्यो गर्दा कहिले खाना के रुच्छ त, अब खाना खाइ लागेको छ, अब यिनलाई एकछिन सकाएर लिने हो भनेपछि उ गर्छ त।
कस्तो त्यस्तो।
बिजोग थियो तिनको त, म त मान्छु तिनीहरूलाई त।
अनि तिनीहरूलाई 60 जना फेरि अपहरण गरेर टोलीलाई छुट्टै लगेर त्यही रात दलकै उसमा राखेको थिएँ। के कुरा गर्ने हामी त फेरि त्यहाँबाट अनि हतियार फालेर त जेल हाल्थ्यो होला, हतियार चाहिँ हाम्रो साथमा भएको कारणले। अनि त्यहाँबाट लेख्दा लेख्दै औँलै ठेला उठेँ। उहाँ देवी डाँडा, उहाँ ऊबाट कटन भन्ज्याङदेखि हिँडेर देवी डाँडा, देवी डाँडाबाट हिँडेर भद्रकाली हिँडेर आएर अनि त्यहाँ लेख्यो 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 बेलुकासम्म कोर्ट इन्क्वायरी गरेर लेखेर सिद्ध्याएर अनि त्यहाँबाट हिँडेर फेरि यहाँ तल घरमा आउने।
ए हजुरहरूको त त्यो हामी सिपाहीलाई एक लेभलको गरेर छोड्यो, हजुरहरूलाई त फेरि थपियो होला नि त कमान्डरलाई।
कहाँ अनि त्यो फैसला भएर बल्ल अनि म अघिल्लो भदौमा लडाइँ परेकै, त्यो साउनमा लडाइँ परेको भदौ 25 गते राजीनामा दिएको। अनि अर्को सालको 62 सालको त्यसरी चाहिँ लडाइँ पऱ्यो त्यो होइन, अब साउनको 23 गते। अनि त्यसपछि भदौको 25 गते राजीनामा दिएको बलरामले मैले एकैचोटि। अनि त्यसपछि अर्को सालको 63 सालको असार 1 गते त राजीनामा पास भएको।
ए भने चाहिँ हजुरहरूलाई त्यो उसले दिएन।
सब माघमा फैसला भयो। अनि कोहीलाई हामीलाई ग्रेड रोक्का, कोहीलाई चाहिँ अनि त्यो अधिकृतहरूलाई त्यही किसिमको के के रोक्का गरेर अनि फैसला भएपछि त्यो मुद्दा फैसला भएपछि अनि बल्ल अनि राजीनामा पास भयो।
हजुरहरूको त केही रोका त भएन,
ग्रेड रोक्का कि के भएको थियो, एक ग्रेड रोक्का कि के भएको थियो,
त्यो त के भयो, राजीनामा आइसकेपछि सकिहाल्यो, त्यो सकियो, ज्यान बाँच्यो, सबैभन्दा कुरा त्यही भयो।
त्यो ग्रेड मतलबै भएन, तलबै रोका काटे पनि केही।
अनि
म त सिभिलमै जान्थेँ, ऊ परेडमा सिभिलै जाँदा त लाखौँ लाखको घर बनाउने मान्छे भनेर सुबेदार मेजर जितबहादुर खड्का मरिसक्यो बिचरा।
हो
अनि एक जोर चुस्ता किन्न नसक्ने, मेरो खुसीले म लडाइँ लडेर म चुस्ता ऊ गरेर गएको, मैले किनेर लाउने चुस्ता भनेर झगडा सहित गरेँ म सुबेदार मेजरसँग।
अनि हो नि, त्यो जायज पनि त हो नि, कुरो त हो।
के होइन अनि
अनि त्यस पछाडि हजुरहरूको र हाम्रो चाहिँ त्यहीँबाटै भेट हुन पाएन क्या, कता कता गयो हो त्यहीँबाट।
त्यो विच्छेद भइगयो नि, त्यहीँबाट विच्छेद भयो त्यहाँ।
किनकि अरू सिपाहीलाई चाहिँ हामीलाई सिंहदरबार राखेर त्यो के अरे इन्क्वायरी गर्यो र सबै सँगै भयौँ। हजुरहरू हस्पिटलबाट फेरि हजुरहरूको आफ्नै खालको इन्क्वायरी भयो। कस्तो कस्तो सोध्थ्यो क्वेसनहरू चाहिँ हजुर?
कहाँ आमामा कस्तो सवाल नम्बर कति, सवाल नम्बर 108, सवाल नम्बर 109, 110, ओहो कस्ता कस्ता क्वेसन त्यो लिगलको त आमामा। तपाईँ यस्तो हुनुहुन्थ्यो भने के हुनुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो भने के गर्नु भएन, के गर्नुभयो, के किन यसरी उ गर्नुभयो, किन गर्नु भएन के।
कतै कतै त तपाईँले लडाइँ लड्नुभयो पनि मात्रै सोधे हुन्थ्यो क्या।
ए खर लेख्या त लेख्या त लेख्या लेख्यै लेख्या लेख्यै औँला सबै ठेला उठिसकेको र उसमा।
अनि अनि यी सबै कुराहरू थप्दै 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 लग्यो है। अनि त्यस पछाडि हजुरको राजीनामा पास भएन बिचमा।
होइन, त्यो यस्तो भयो हाम्रो अब त्यो उनी फैसलै भएन नि त। अनि त्यहाँ त अब क्याम्प कब्जा सबै अपहरण गरेर माओवादीले सबै लगायो भयो। अनि त्यहाँ त त्यसको त अब हिसाब किताबै छैन, हाजिरै छैन, आर्मीसँग त छैन। त्यहाँको मान्छे त सबै तितर बितर अब सम्पर्कै आउन कयौँ अब ऊ छ, अब 2-3 दिनमा बल्ल सम्पर्क आएर त्यही कमान्डरले पनि के सम्पर्क के दियो होला रिपोर्ट, म त त्यो पो अनौठो लाग्छ त अरूभन्दा होइन र। अनि त्यो के रिपोर्ट दिने त? अनि मान्छेलाई सबैले यो यतिजना यो यतिजना यो यस्तो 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 भनेर दिनुपर्ने ठाउँमा पछि आर्मीले अनि यतिजना अब अपहरण गरे यतिजना भनेर पछि पो कयौँ पछि पो थाहा पायो त, अनि रिपोर्ट के दिने त अनि होइन। अनि त्यस्तो किसिमको स्थिति भयो। अब त्यसले गर्दाखेरि त त्यो अब के अब बाँच्नु नै सबभन्दा उपलब्धि नै त्यही थियो।
ठुलो साह्रै भद्रगोल थियो है, के के भद्रगोल, अलिकति केही सिस्टम बोलाएन है,
के त्यस्तो हुनुको त कारण त्यही त, दुईवटा पल्टनको ऊ त्यहाँको संयोजन, त्यसपछि गएर नन तालिमको बिचरा गौसराको के थियो र तिनीहरूको दोष होइन,
चिनेकै थिएन कतिजनालाई है।
के थियो र तिनीहरू,
त्यो चाहिँ त्यस्तो नहुने हो लडाइँमा त, त्यही भएर किनकि एउटा पल्टन त सँगसँगै राख्ने भनेको कि सेक्टर बाँडिदिनु पर्थ्यो है, भद्रगोल नबनाएर,
त्यही त। त्यहाँ त अब त्यो पनि सम्भव भएन, सबै मिक्स गरेर अब उनीहरूलाई दुईजना राखेको छ अनि एकजना हाम्रो, अनि त्यस्तो तरिका उनीहरूको सङ्ख्या धेरै भयो।
त्यो पनि भएन।
अनि 100जना उनीहरू, अब हामी अब 75जना एउटा पल्टनको भयो, 50जना एउटा पल्टनको भयो, 125जना भयो, अब 100जना भनेपछि एभाइलेबल भयो। अन्त यो 50-50 भयो। अब एकजना ऊ राखे पनि एकजनालाई हाम्रो बस्नु पनि अब त्यस्तो किसिमले अब त्योमाथि अब पेरिमिटरै अब त्यो एउटा चाहिँ के भन्ने घमण्डताको अब आफ्नो एउटा
त्यही त कतिपयले चाहिँ के भने भन्दा त्यहीँ पनि अनि हामी पनि अब पछिसम्म भेट भयो, कतिजनाले त भागेर आएका पनि भने उ गरे होइन, धेरै कुरा गरे, भागे सिपाही त के भागेका चाहिँ होइन, भागेर कोही पनि बाँच्दैन होइन, त्यो त्यस्तै खालको भयो त्यो। अब
त्यो त त्यहाँ यथार्थ त्यहाँ गएर राति त्यो दिन राति हुनेलाई मात्रै थाहा हुन्थ्यो कि, न त त्यो कसैले त्यो भनेर त्यसको तुक्कै छैन, त्यसको केही फाइदा छैन, त्योसँग जुझ्नु पनि छैन, त्योसँग बोल्नु पनि छैन।
हो छैन
मैले जाने चाहिँ त्यति हो।
हो। खासमा चाहिँ उनीहरू माओवादीले कब्जा गरेर बसेपछि त छोड्नु त पऱ्यो त, सुरक्षा पल्टन त सँगै बस्नु भएन, त्यो त्यही भएको।
हजुर।
अनि अहिले आउँदा चाहिँ के भयो भन्दा त्यतिखेर चाहिँ अलि नमजा जस्तो लाग्थ्यो, किन गर्यो खोइ कहिले काहीँ चाहिँ मर्या पनि हुन्थ्यो कि जस्तो लाग्थ्यो। अहिले चाहिँ यी त लडाएका रहेछन् नि त, त्यो भएर अहिले आएर ठिक भयो क्या।
होइन होइन, त्यो त एउटा यिनीहरूको सबै सब सञ्जाल, यिनीहरूको त्यस्तो किसिमको सबै कुराहरू अब भोक लागेको मान्छेलाई खाना दिन्छु, निन्द्रा लागेको मान्छेलाई सुत्न दिन्छु होइन र, के खुट्टा नभए मान्छेलाई खुट्टा हालिदिन्छु, मृगौला नभएलाई मृगौला दिन्छु, कलेजो नभएलाई कलेजा दिन्छु, आँखा नभएलाई आँखा दिन्छु, हात नभएलाई हात दिन्छु, जग्गा नभएलाई जग्गा दिन्छु। अनि नभएकोले त दिन्छ भनेपछि त्यसै पछि लाग्ने हो नि, अनि त्यसै परिणाम त हो नि। अनि
सबै एक बनाइदिन्छु,
त्यसले गर्दाखेरि सबै कुराहरू उनीहरूले अब त्यो उसमा लयमा लागे अनि लडे, आफ्नै त्यही घरको दाजुभाइ, त्यही काकाको छोरो, त्यही ठुलो बाउको छोरो, त्यही मामाको छोरो, त्यही फुपूका छोरासँग लडे त हो नि, कोसँग लडे होइन, त्यही मारे।
लडे त्यही मारे, उनीहरू मारे भनेर खुसी भयो, यता मारे भने
अहिले उनीहरू आफै बोलिरहेछन्, हामी यसरी बोलिरहेछौँ, उनीहरू झन् विक्षिप्त तरिकाले बोलिरहेछन्। हाम्रो त एक मुठी एक माना खान पाउने बाबुबाजेले त्यही बेलादेखि थियो र हामी यो ठाउँमा पुगिरहेछौँ। आफूले पनि त्यस्तै तरिकाले
हो
हिँडेका छौँ, बाटो राम्रो भइरहेछ।
हो
अनि त्यो नहुनेको त नहुने नै छ नि अहिले पनि, के छ र तिनीहरूको बिचरा, उनीहरू त प्रतान्त्रित भएर झन् झन् बढी बढी उ गरिरहेको छ।
गाह्रो
ए यस्तो भएर पख तँलाई भेटी भनेर भनेर उनीहरूले कस्तो कस्तो त्यो आक्रोशित शब्दहरू आइरहेछ त।
दुःख छ, दुःख गर्छन् बिचरा। फेरि ऊ पनि भयो, एक त यिनीहरूले चाहिँ धनी बनाउनलाई लागेन नि, गरिब बनाउनलाई लड्यो नि त।
त्यो त यस्तो नि त, जुन कुराहरू हामीले सही सत्य बोल्ने मान्छेले अहिले त्यो रक्तपात, बम गोला मार्ने मर्ने मूर्खले गर्ने हो कि त्यो होइन र?
हो हो
तिमी पिएचडी गरेको डाक्टर साहब उपाधि त छ नि होइन, त्यो त एउटा सर्वमान्य उपाधि हो नि त होइन।
छ त, हो
अनि त्यो र म भर्खर अब कखर सिक्दैछु मान्छेको त आकाश जमिन फरक हुन्छ नि। मलाई त उसले मोडिफाई गर्न त कति नै टाइम लाग्दैन नि, तिमीलाई त कयौँ कुरा बुझाउँदाखेरि नि तिमीले त्यो सबै कुरालाई सही भनेपछि मात्रै त्यो ठाउँमा जाने हो नि त। मलाई त एउटा कुराले मात्रै लान्छ नि त उसले, हो त्यसको प्रकाश हो कि त्यसको परिणाम हो कि। अनि त्यसले गर्दाखेरि यिनीहरूले अब आफू बन्नलाई आफू गर्नलाई सबै कुरो गरे भनेको सबै प्रमाणित भइसक्यो।
अब यिनीहरूको अब बिस्तारै बिस्तारै अब बाई बाई नै हुँदैछ।
बाई बाई हुँदै जान्छ, संसारमा सबै आउने जाने भइरहँदो रहेछ। जो राम्रो छ ठिक छ, जो नराम्रो छ फेरि अर्कोचोटि जान्छ।
ठिक छ, हो त्यही नै हो, त्यही नै हो, सबै प्राकृतिकको नियमै त्यही हो।
नियमै त्यही हो, नियमले दोहोऱ्याउ
नराम्रो घाँस उम्रिएको भने त्यसलाई ओखलेर फालिदिन्छ, राम्रो घाँसलाई त्यसलाई मल हालेर भने नि त्यसलाई ऊ गर्छ,
ढाक्छ, चेका दिँदै वरिपरि बार्दै बाख्रा जोगाउँदै।
अनि खान्छ कि होइन।
हो, सही कुरा गर्नु। अनि कस्तो रह्यो अब त्यस पछाडि यहाँको रिटायर लाइफमा के गर्दै होइसिन्छ त्यस पछाडि?
मेरो चाहिँ अब के भन्नु, अहिलेसम्म अब ठिकै छ, चलिरहेको छ। अब मेरो मिसेसको ठ्याक्कै म असारमा निस्केँ, मङ्सिर 4 गते अपरेसन, मुटुको दुईवटा भल फेरि अपरेसन भयो। अनि त्यसपछि मुटुको अपरेसन गरेपछि म लगभग 4-6 महिना त मिसेसकै ऊ अलिकति रेखदेख गर्नुपट्टि पऱ्यो। अनि लगभग 1-2 वर्ष त्यत्तिकै बसेँ। अब त्यस्तै त्यस्तै भयो। अब त्यो त्यहाँमाथि त्यही लडाइँकै यादले गर्दाखेरि नि के नै अब हात खुट्टै खेलाएर आउँथ्यो, कहाँ के नै गर्नु भने जस्तो। अनि त्यसले गर्दाखेरि नि केही पनि गरेको थिएन। अनि त्यस्तै त्यस्तै भयो। 6 महिना मेन पावरमा हल्लिने, यसो हल्लियो 6 महिना, 6 महिनापछि त्यहाँबाट पनि छोडिदिएँ। अनि त्यहाँबाट त्यही बलराम अब त्यो गोल्ड स्टारमा खाइरहेको रहेछ बिचरा। म त गाउँमै गएर बसेको थिएँ, 67 68 मजाले नुवाकोटमा गएर खेती गरेर आनन्द भैँसी पालेर मजाले बसिसकेको थिएँ। अनि फेरि ल आइज भनेर भन्नु थाल्यो, ए सिधै हो, ऊबाट कन्ट्याक्टबाट नि होइन, तलब सलब पनि राम्रै हुन्छ भनेर भन्यो, गयो। अनि 11-12 वर्ष त्यहाँ बिताएर 3 वर्ष भयो म त्यहाँबाट छोडेको। अहिले 80 सालको भनेपछि अनि 79 सालको वैशाखको 10 गते छोडेको थिएँ म ठ्याक्कै गोल्ड स्टारबाट। अनि त्यसपछि यो जिन्दगीमा असन्तुष्टि भन्ने कुरो कहिले पनि त्यो मेटिँदो रहन्छ। म सन्तुष्टि छु, मेरो चाहिँ मेटियो भनेर मेटिएको भनेर मैले त्यही सोचेर दिमागमा त्यही मात्रै हालेर अहिले नै त्यसकै पछाडि लाएर म त्यही सन्तुष्टिकै पछाडि लाएर आनन्द रमाएर परिवारसँग यसो अब छोरा पनि अब एउटा काम गर्छ, छोरी एउटा काम गर्छ, बालबच्चाको अब कर्म चलाउने बेला भयो, अब त्यो आफ्नो
जति नै भयो नि कहिले? हो। अनि पिलीको जस्तो कि जुम्लाका 5वटा लडाइँ जिते भनेको जस्तै पिलीमा हार्नका 5वटा कारण के के होला?
अब त्यो त अब स्वयं सिद्ध छ नि। नम्बर 1 त त्यही सबभन्दा अब कमान्डरै अब त्यसमा प्रमुख कारण भइहाल्छ। अब 2 नम्बर त जमिनै भइगयो। अब 3 नम्बर त अब त्यहाँको अब डिफेन्सिभ कुनै पनि अब अवस्थाहरू हामीले अब त्यो ऊ तयारी अवस्थै थिएन, भर्खर गएको 12 दिनको दिनै अब त्यस्तो घटना परिघटना अब हामीले बिहोर्नु पऱ्यो। अब 4 नम्बरमा अब न चाहिँ एउटै फौज थियो, न चाहिँ अब त्यस्तो किसिमको एउटै हुन चाहने नै त्यस्तो किसिमको स्थिति थियो। अब कोही गोसराका थिए 100 जना, कोही अब छेरीजङका थिए 50 जना, कोही देवीदलका थिए 75 जना। त्यसका परिणाम पनि भयो। अब पाँचौँ चाहिँ अब त्यो किसिमको अब त्यहाँको अब भू बनावटले अब अथवा चाहिँ भनौँ अब परिस्थिति, समय परिस्थिति नै अब त्यो हामीलाई अनुकूल बनाइदियो कि अब त्यहाँ हामीले कल्पना गरे भन्दा बाहिरैकै कुरा भयो कि, त्यही नै हो।
त्यस पछाडि के छ यहाँको लेसन जिन्दगीमा? जिन्दगीका पाठहरू त यहाँले धेरै पढिसक्यो, जिन्दगीका भोगाइहरू रहे, के रहेछ जिन्दगीमा खुसी हुने के रहेछ, खुसी केले दिँदो रहेछ?
खुसी भनेको एउटा आत्मसन्तुष्टि हो। आत्मसन्तुष्टि जब यो आत्म हृदय एउटा निश्चल हुन्छ, जस्तै गङ्गाको पानी जस्तो एउटा सङ्लो भनेर भन्छ नि, त्यो एउटा भयो भनेदेखि सबै सारा संसार राम्रो हुन्छ। जब त्यहाँ अलिकति मात्रै विष परेको जस्तो अथवा धमिलो पानी परेको जस्तो, एक थोपा मात्रै परेको जस्तो, अलिकति सङ्कुचन यस्तो हो कि उस्तो हो कि भनेर सोच्न लाग्यो भने त्यो सधैँ अन्धकार, सधैँ चाहिँ दुविधा, सधैँ शङ्कै शङ्कामा सधैँ प्रताडित भएर बाँच्नुपर्छ। त्यही नै हो सबैभन्दा राम्रो सन्तुष्टि। सके राम्रो गर्नु, नसके कसैको कुभलो नराम्रो नचिताउनु, नगर्नु, त्यही नै सर्वमान्य बनेर त्यही नै सोचेर हिँड्यो भने कहिले पनि काँडाले पनि पर्दैन, कहिले पनि त्यस्तो दुःख पिरो मर्का भोग्नु पनि पर्दैन। परिवार पनि राम्रो हुन्छ, इष्टमित्र पनि राम्रो हुन्छ, भाइ साथी पनि राम्रो हुन्छ। मेरा कति साथी आउँछन्, यही घरमा सुतेर गए कतिजना, ओहो भन्छन्, अहिले पनि फोन गरेर बोलाउँछन्। घनलाल काफ्ले भन्ने चिनेकै होला भाइले, च्याङ्जाको। कतिचोटि म गाडी पठाइदिन्छु दाइ, तँ आइज भनेर कति रिक्वेस्ट गरिसक्यो। अब आफ्नो अनुकूलले अब त्यो नजिकको कुरो परेन, अब स्याङजाङ बिस्तारै जानु पर्ला भन्ने सोच गरिरहेको छ। हजुर
एउटा हाम्रो पल्टनको नाता भयङ्कर नाता हो है, जस्तो कि पऱ्यो भने म एकचोटि पोखरा जाँदा बिजोग परेको थियो क्या, कता कता थाहा हुन्न नि त राति।
एकदम।
मेरो जोडा चाहिँ राति नै गाडी ल्याएर बसपार्कमा आइपुग्यो, अनि टक्क लियो घर आराम चिया सिया पकाएर खुवायो।
ल अनि अनि
इन्डियाबाट घुम्दै आएको थियौँ, अनि पूर्व पश्चिम गएपछि मरिन्न क्या, एउटा पल्टनको नाता आइज न, आफ्नै बच्चा जस्तो माया गर्ने त हो नि, कहिले गाली गरिन्छ कहिले के गरिन्छ होइन, एउटा त्यो चाहिँ हो क्या, त्यही त हो नि जिन्दगी भनेको एउटा फ्यामिली।
एउटा त्यही त भाइ, त्यही त सङ्लो भनेकै कारण त्यही हो कि, सङ्लो निश्चल भनेको कारणै त्यही हो, सफा भनेकै कारण त्यही हो। कसैलाई दुःख पीडा पर्दाखेरि नचिनेकोलाई चाहिँ गर्नुपर्छ। तिमी हामी त एउटै डढमा पकाएर भात खाएको कति कस्तो छ, एउटै डढमा भात पकाएर खानु र एउटै आमाले पाएको छोराछोरी एउटै होइन र, होइन र, होइन एउटै होइन र?
एउटै हो नि, खाता एउटैमा खाता हो नि।
फरक त्यति मात्रै, आमाले पाएको सानो हुन्छ भने ठुलो भएपछि डढमा पकाएर खाइयो, त्यति मात्रै फरक त हो नि।
हो। अन्तिममा मैले केही छुट्याएको यसो भन्नलाई यो चाहिँ हो है, यहाँ चाहिँ मैले यो भन्नुपर्ने छ भन्ने।
होइन। अब सबै कुराहरू यहाँ आइसकेका छन्। अब यस्ता किसिमका घटना परिघटनाहरू अब हामीले बिहोर्नु परे पनि अबका पुस्ताहरूले बिहोर्नु नपरोस्। अब किनभने हामी जति बिहोर्यौँ जे गऱ्यौँ त्यो परिस्थिति समय काललाई सबै त्यो बेलाले अब थेग्यो, अब थेग्न पनि सक्दैन, त्यस्तो नहोला नहोस्, त्यही नै हाम्रो प्रार्थना छ। अब हाम्रो सुन्दर यो देशमा सबै सुन्दर भएर फुलै फुलको बगैँचा होस्, सबैले यही कामना गरेका छन्। बुद्धिजीवी सर्कलदेखि लिएर राजनीतिमा एउटा सबल त्यही पार्टीमा भएका त्यही मान्छेहरूले नि कति राम्रो कुरा गर्छन्, त्यही मान्छेहरूले नि कति स्वर्गको कुरा गर्छन्, त्यही पार्टीहरूले नि मा भएकोले नि कस्ता राम्रा राम्रा यो भिजन छ, त्यस्ता त्यस्ता बाटोमा हिँडौँ, राम्रो होस्, हाम्रा भावी सन्ततिले दुःख नपाउन्, सबै कुरा राम्रो होस्, फलोस् फुलोस्, यही नै छ राजा।
यहाँलाई धेरै धेरै धन्यवाद जयदेवी, यो व्यस्तताका बिच पनि यहाँलाई समय उपलब्ध गराइदिस्यो, हाम्रो दर्शकहरूलाई विगतका इतिहासहरू सुन्ने मौका, बुझ्ने मौका, आफ्ना कथाहरू भनिस्यो, गाथाहरू, सिपाहीका कथाहरू। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको बाँकी जीवन रिटायर्ड लाइफ एकदम सुन्दरमय रहोस्, फुलोस् फलोस्। यहाँले सोचेकाहरू यसो सधैँभरि यत्तिकै देख्न पाइयो, अब 15 वर्षपछि आउँदा पनि सर चाहिँ यति यङ देख्न पाइयोस्। हुन्छ, जयदेवी।
धन्यवाद, धन्यवाद, धन्यवाद राजा, धन्यवाद। यस्तै सोचेका कुराहरू परिपूर्ण हुँदै जाओस्। धन्यवाद।